जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
दर्शक, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा विभाजनको घोषणा हुन मात्रै बाँकी छ। अब काङ्ग्रेस फुट्यो, के कारणले फुट्यो? काङ्ग्रेसमा दुईवटा महाधिवेशन, एउटा विशेष महाधिवेशन, अर्को रेगुलर महाधिवेशन। विशेष महाधिवेशन पुसमा अनि नियमित महाधिवेशन वैशाखमा। काङ्ग्रेस किन यस्तो अवस्थामा पुग्यो, यसको दोषी को? आज हामी गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ, एकजना गगन थापा पक्षधर नेता, अर्को शेरबहादुर देउवा पक्षधर नेता। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। सुभाष पोखरेलजी, तपाईँ काङ्ग्रेसको महामन्त्री गगन थापाको पक्षधर नेता हो, अब त्यो गुटको नेता हो आजबाट। तपाईँ शेरबहादुर देउवा पक्षधर गुटको नेता हो। डाक्टर अबुल हुसेन अन्सारीजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब भन्नुहोस्, काङ्ग्रेस किन फुट्यो, के कारणले फुट्यो, यसको पछाडि कारण बताउनुहोस् त।
होइन, काङ्ग्रेस ऋषि धन्यवाद छ, बोलाइरहनुहुन्छ, यसका प्रति आभारी पनि छु। तपाईँ सुरुमै नतताउनु न यसरी।
होइन, काङ्ग्रेस फुटिसक्यो, तपाईँले घोषणा गर्नुहोस् के आज सुभाषजी?
होइन, काङ्ग्रेस फुटेको छैन। काङ्ग्रेसमा विचारको व्यापक विनिमय भइरहेको छ। तर्कहरू, कुतर्कहरू, कुतर्क शास्त्रीसँग मेरो केही भन्नु छैन। तर्कशास्त्रीहरूसँग म तर्क गर्न चाहन्छु, विधानको व्याख्या गर्न चाहन्छु। र एक कुरा भन्छु, तपाईँको टेलिभिजनमा तपाईँले मलाई अलिकति बढी प्रचारात्मक लोकप्रिय पनि बनाएको मान्छे हो तपाईँ। काङ्ग्रेस पार्टीको यो विषमताबाट उठ्न काङ्ग्रेसले जानेको छ। बीपी कोइरालाका पालादेखि आजसम्म आइपुग्दा काङ्ग्रेसका हजारौँ मान्छेले पार्टीभित्रको अन्तरसङ्घर्षमा र पार्टी बाहिरको लोकतान्त्रिक प्रणाली र प्रजातान्त्रिक प्रणाली स्थापना गर्नमा कुर्बानी गरेर त्यो विषमतालाई चिरेर आएको जमात हो हाम्रो। त्यो विरासतमा टेकेर हामी भन्छौँ काङ्ग्रेस पार्टी फुट्दैन। काङ्ग्रेस पार्टीमा
होइन, विशेष महाधिवेशनले काङ्ग्रेस विभाजन हुँदैन,
हुँदैन। किन हुन्छ? विशेष महाधिवेशन भनेको 54% मानिसहरूले हस्ताक्षर गरेको लिखित,
त्यो हस्ताक्षरमा त अब तलमाथि हुँदैछ अरे, रातारात हुँदैछ, हस्ताक्षर फिर्ता हुँदैछ।
कसले भनेको? सुन्नु न, 54%। ए ऋषिजी यति सुन्नुहोस्, 54% बहुमतले निर्णय गर्छ, फुटाउँदैन। फुटाउनेहरू अल्पसङ्ख्यकले फुटाउँछन्, बहुमतले फुटाउँछ?
काङ्ग्रेस गगन थापाले फुटाउने कि शेरबहादुर देउवाले? अब
कसैले फुटाउँदैन। काङ्ग्रेस पार्टीको वैधानिक धारामा टेकेर श्रद्धेय सभापति शेरबहादुर देउवा आउनुहुन्छ। म तपाईँलाई स्मरण गर्न चाहन्छु, पार्टीको राष्ट्रिय भेला गर्न किसुनजी गिरिजा प्रसादले बोलाएको तपाईँलाई भेला थाहा छ? गोपाललाई हो, त्यहाँ सुन्नुहोस्, त्यो किसुनजी गएर जोगाएको सुन्नुहोस्, यो सुन्नुहोस्, त्यस्तो होइन, उहाँ आउनु होला।
सबै कुरा मलाई थाहा छ, तर अहिले त्यो अवस्था छैन। शेरबहादुर देउवाले तपाईँको भेलामा गएर उपस्थित भएर कुनै पनि हालतमा छ नि सम्बोधन गर्नुहुन्न।
के फाइदा छ शेरबहादुरलाई? लुर नभएका शेरबहादुरको आडमा खान पल्किएका एक मुठी मान्छेहरू जो छन् नि, तिनीहरूको मकसद हो त्यो। शेरबहादुर देउवालाई काङ्ग्रेस पार्टीभित्रको विभाजन गराउँदा, विवाद गराउँदा के फाइदा छ आजको दिनमा? उहाँ त 2 महिना 4 महिनापछि जाने नै हो, छोडेर जाने मान्छेले यो काम गर्छ? शेरबहादुर श्रद्धेय सभापति नहुँदा धेरै मान्छेहरू जो प्रतिस्पर्धा गर्न सक्दैनन् तिनको निरीहता हो, तिनको डर हो। त्यो डरमा सभापतिजी तानिनु हुँदैन।
अन्सारीजी, काङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशनको आवश्यकता र औचित्यमाथि भन्नुहोस् त, तपाईँहरूको दृष्टिकोण के हो?
उहाँ भर्खर साथीजी, हाम्रो साथीले भन्नुभयो विशेष महाधिवेशन र नियमित महाधिवेशनको कुरा भइरहेछ नि। उहाँहरूलाई नियमित महाधिवेशन र विशेष महाधिवेशन गराउनको लागि अहिले शेरबहादुर देउवालाई उहाँहरूले आरोप लगाइराख्नु भएको छ। विशेष महाधिवेशन चाहियो किन अहिलेको अवस्थामा?
निकासको लागि, काङ्ग्रेसलाई बचाउनका लागि।
निकासको लागि हो, एकदम एक्ज्याक्ट हो।
काङ्ग्रेस आज ठुलो सङ्कटमा छ,
त्यसैलाई म पुष्टि गर्छु। यदि विशेष महाधिवेशन काङ्ग्रेस जोगाउनको लागि चाहियो भने अहिलेकै महाधिवेशनहरू त छँदैछ नि, यिनीहरूबाट जोगिरहेको छैन। यदि जोगाउनु हो भने नयाँ पुस्ताको कुरा गरिराख्नु भएको छ उहाँहरू भने क्रियाशील सदस्य अहिलेको नयाँ पुस्तालाई दिने कसको अधिकार हो? यही कार्य समितिको होइन भाइ।
तर शेरबहादुर देउवाले काम गर्न दिनुभयो गगन थापा विश्वप्रकाश शर्मालाई, रोकेको होइन।
त्यही म भन्दैछु, गगन थापा होइन, म त्यही भन्दैछु, गगन थापा हाम्रो पार्टीको महामन्त्रीज्यू हो।
रिमोट कन्ट्रोल कहाँबाट लाग्छ काङ्ग्रेसमा? अन्सारीजी,
उहाँले काम गर्न कहाँ कसले के रोक्यो? उहाँले जुन आज एउटा विज्ञप्ति निकाल्नुभयो, उहाँलाई रोकेको थियो कसैले? छैन नि।
उहाँले त्यसरी नै काम गरेको भए भइहाल्थ्यो नि, उहाँलाई रोकियो कसले?
उहाँलाई केही थाहा छैन।
होइन, त्यसकारण होइन, उहाँलाई थाहा भन्ने कुरा होइन, त्यसकारण उहाँले के बुझ्नु पर्यो, मलाई बोल्न दिनुहोस् न।
सुन्नुहोस्, उहाँलाई म बताउँछु, उहाँलाई पहिले थाहा पाउनुपर्छ के उहाँले के थाहा। सुन्नुहोस् न, पहिले इन्फर्मेसन चाहियो, रङ इन्फर्मेसन दिनु भएन के।
होइन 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 होइन, रङ इन्फर्मेसन तपाईँ कसरी,
जस्तो उहाँलाई इन्फर्मेसन छैन भने इन्फर्मेसन माग्नुहोस् मुख्य सचिवसँग, होइन?
होइन, रङ इन्फर्मेसन भयो कसरी?
यहाँ सुन्नुहोस्, अब यस्तो छ, होइन होइन बोल्दैन उहाँ, सुन्नुहोस् न, बोल्न होइन, उहाँले तपाईँलाई म सूचना लिनु पर्यो।
तपाईँ बोल्नै दिनुहुन्न भने त रङ इन्फर्मेसन भइहाल्छ नि। त्यो त्यसकारण तपाईँले बोल्न दिनुहोस् होइन, बोल्न दिनुहोस् होइन।
उहाँलाई मैले अघि नै भने दुईवटा कुरा गलत बोल्न पाइँदैन, कुतर्क गर्न पाइँदैन, सूचनाभन्दा बाहिर राख्न पाइँदैन।
म बोलिरहेको बेलामा तपाईँलाई डिस्टर्ब गरे हो होइन? अब गलत कुरा तपाईँलाई लागिरहेछ त्यो कुरा, तर वास्तविकता कुरा त भन्न पर्यो नि त, सबैलाई थाहा हुनु पर्यो नि वास्तविकता, होइन?
सुन्नुहोस् सुन्नुहोस्, गगन थापाको क्रियाशील समिति सुन्नु न, यो 100 चोटि थाहा भयो, तपाईँको इन्टरभ्यूमा पनि थाहा भयो।
कसरी थाहा भएन?
सुन्नुहोस्, हिजो स्टेटमेन्ट आएको छ, 36वटा चिठी क्रियाशील सन्दर्भमा लेखिएको छ, 36वटा, एकपटक होइन। बिचरा उहाँ कुनै कमिटीमा हुनुहुन्न होला के, उहाँ शेरबहादुर दाइकामा जाँदै, विमलेन्द्रदेखि जाँदै, अर्को नेताकामा जाँदै उहाँको जिन्दगी गएको छ। सुन्नुहोस्, चाकरी गर्दै गएको छ।
यो सुन्नुहोस् सुन्नुहोस्, यो एकदमै तपाईँ सुन्नुहोस् सुन्नुहोस्, तपाईँ एकदमै गलत कुरा गर्नुहुन्छ होइन?
सुन्नुहोस्, उहाँलाई केही सूचना छैन, होइन? उहाँलाई म बताइदिन्छु, उहाँलाई तपाईँ उहाँ बिहान बेलुका बेलुका
तपाईँ चाकरी कसलाई भन्नुहुन्छ? ओ श्रीमानजी, तपाईँ नेता कसलाई मान्नुहुन्छ?
उहाँलाई सूचना थाहा छैन, उहाँलाई थाहा छैन।
तपाईँ कसलाई नेता मान्नुहुन्छ?
हामी गगन थापा होइन, सुन्नुहोस्, हामी हाम्रो मुद्दामा, मेरो मुद्दामा तपाईँले किन
तपाईँ चाकरीको कुरा गर्नुभयो, कसको भन्नुभयो? तपाईँ चाकरीको कसको कुरा गर्नुभयो?
इन्फर्मेसन सुन्नु पर्यो?
तपाईँ सुन्नुहोस्, तपाईँको पार्टी सभापति को?
मैले तपाईँलाई, तपाईँ आवाज सुन्नु पर्यो नि, तपाईँ सुन्नुहोस् न मेरो कुरा।
तपाईँको पार्टी सभापति को?
मेरो सभापति शेरबहादुर देउबा, तपाईँ शेरबहादुर त हाम्रो विरोधी हो।
अनि शेरबहादुर देउवाकोमा जाँदैमा चाकरी हुन्छ? होइन, तपाईँ शेरबहादुर देउवाकोमा जाँदै चाकरी हुन्छ?
उहाँलाई सुन्नुहोस्, एउटा कुरा के छ भने
गजब कुरा गर्नुहुन्छ तपाईँ।
उहाँहरूलाई के छ भने ठुलो कुरा गरेर कुतर्क गरेर केही काम छैन के।
तपाईँले अहिले के भन्नुभयो?
सुन्नुहोस्, तपाईँ पहिले बुझ्नु पर्यो, महामन्त्री हेर्नुहोस्, उहाँ यही पार्टीमा हुनुहुन्छ होइन, गगन थापा महामन्त्री होइन।
बोल्दाखेरि कमसेकम आफूले बोल्दाखेरि के बोलिरहेछ त्यो त याद हुनु पर्यो नि। गजब कुरा गर्नुहुन्छ,
सुन्नुहोस्, गगन थापाको अवमूल्यन गरेर शेरबहादुर देउवाको मैले अवमूल्यन गरेको छैन। उहाँ स्टार्ट,
किन गर्नु भएन? तपाईँले अहिले तपाईँले के भन्नुभयो थाहा छ तपाईँलाई?
उहाँ सुन्नुहोस्, क्रियाशील सदस्य गगन थापाले, अब गगन थापाले सुन्नुहोस्,
तपाईँले अहिले के भन्नुभयो उहाँको बारेमा? आफ्नो पार्टी सभापतिलाई के भन्नुपर्छ त्यो पनि थाहा छैन।
तर तपाईँसँग सूचना छैन, काङ्ग्रेसको भित्री इन्फर्मेसन छैन अरे।
क्रिया सूचना केही पनि छैन, जबरजस्त। म सुन्नुहोस्,
सुभाषजीले सबै कुरा भनिसक्नुभयो।
अब सुन्नुहोस् न,
उहाँसँग इन्टरभ्यू दिन बस्दिनँ मैले किन
तपाईँ शेरबहादुर
कसैले
भनेको
देउवाको नेतृत्वको
भन्दै गर्दाखेरि
भने उहाँको औकात छैन।
चाकरी गरेर नेता बनेको,
होइन, कसैले यही कुरा यदि जोडले भन्दै गर्दाखेरि प्रुफ हुन्छ भने उहाँको बौद्धिकताको कुरा हो नि त, होइन?
सुन्नु न, मैले तपाईँलाई भनेको थिएँ नि, उहाँसँग औकात छैन, सूचना छैन, कुतर्क छ के।
उहाँको बौद्धिकताको कुरा हो नि त, होइन?
उहाँसँग सुरुमै मैले इन्टरभ्यूमा बस्दिनँ, उहाँ कुतर्क गर्नुहुन्छ, औकात छैन, सूचना छैन,
अब कुतर्क त पुरै भयो हो। तपाईँहरूलाई यही लागिरहेछ, जसले राम्रो कुरा गर्छ त्यो तपाईँसँग कुतर्क भयो।
यही छ कुरा। ल,
पार्टी सभापति राम्रो कुरा गर्छ भने तपाईँ डाँडुको कुरा गर्नुहुन्छ उहाँसँग।
आजका दिन का सुन्नुहोस्,
पार्टी सभापतिको घर गयो कार्यकर्ता भने तपाईँ भन्नुहुन्छ चाकरी गर्न गयो। अनि तपाईँहरूसँग के सूचना छ?
किन जानुभयो पार्टी अफिसमा? कहिले जानुहुन्छ?
को तपाईँ त्यसै कारण तपाईँलाई पार्टीको केही सूचना छैन।
घर जानुहुन्छ? घर जानुहुन्छ? सुन्नुहोस्, मैले उहाँलाई सुन्ने, सुन्नुहोस्,
365 दिनमा सुन्नुहोस्, 365 दिनमा केही नभयो भने पनि 200 दिन त म पार्टी कार्यालय जान्छु। तपाईँ भन्नुहुन्छ पार्टी कार्यालय जानुहुन्न,
अनि कुन काम गर्नुहुन्छ पार्टी कार्यालयमा गएर?
पार्टी कार्यालयमा जानु के कामै गर्न जानुपर्छ?
के के आजसम्म होइन? सुन्नुहोस्, जो
त्यसले काङ्ग्रेसको आज कुन लेभलको नेता भनेर उहाँले सोध्नुभयो होइन।
हरेक कार्यक्रममा जान्छु, त्यही त नि हो। हरेक कार्यक्रम म महाधिवेशन प्रतिनिधि हो, मैले भोट हाल्ने हो।
उहाँलाई सुन्नु, जुन चाहिँ 300 म
अहिले पनि विशेषलाई हाल्नुपर्छ कि नियमितलाई हाल्नुपर्छ? मैले हाल्ने।
तपाईँ 365 दिनमा 200 दिन पार्टी अफिसमा जान्छ, केही पनि काम गर्दैन भने के काम गर्ला भन्नुहोस् त? काङ्ग्रेस पार्टी कहाँ बिग्रिएको छ देख्नुभयो? म तपाईँलाई के भनेको, उहाँलाई अपमान गरेर म सम्मानित हुन्न, मेरो साथी हो। तर म त एक कुरा के भन्छु भने काङ्ग्रेस गगन थापाले सबै बिगारो भन्ने कुरा हो। उहाँले 36वटा चिठी लेख्नु भएको छ, क्रियाशील सदस्य दिने हो उहाँले, सब जिल्लामा क्रियाशील पुगेको छ।
तर क्रियाशील सदस्य दिँदाखेरि गगन थापाले
सुन्नु न मेरो कुरा ऋषिजी,
सुन्नु न,
जसरी पूर्वाग्रही हुनुभयो नि त,
काहीँ छैन। सुन्नुहोस्, आज 6 लाख 6 लाख 6 लाख मान्छे, अब सुन्ने हुन्न, सूचना म सङ्ख्या भन्दैछु क्या, 5,90,000को क्रियाशील नवीकरण भयो।
क्रियाशील सदस्य दिँदाखेरि उहाँले अहिले भन्नुभयो क्रियाशील सदस्य दिँदाखेरि सिरियल नम्बरवाला क्रियाशील सदस्य किन पठाएन? किन पठाएन? उहाँ बौद्धिक कुरा गर्नुभयो होइन?
ओ ऋषिजी सुन्नु सुन्नुहोस्, 5,90,000को क्रियाशील सदस्य रिन्यू भयो।
बौद्धिक कुरा गर्दाखेरि
सबै ठाउँमा नयाँ सदस्यता गइसक्यो। बाँड्दैन त, तलको प्रदेश बाँड्दैन, जिल्ला बाँड्दैन होला, जिल्लाका समस्या होलान्, त्यहाँ पो समस्या छ। अस्ति त्यहाँ चाहिँ क्रम सङ्ख्याको कुरा आयो, त्यो क्रम सङ्ख्या अर्डरमा लिँदैन, अटो अर्डरमा लिँदैन कम्प्युटरले, त्यसलाई पनि उहाँहरूले एड्रेस गर्नुभयो। कुरा के हुन्छ भने काम गरिदिने संरचना त तलको हो नि, माथिको होइन नि। गगन थापाले त्यहाँबाट सङ्ख्या दिने हो नि, त्यो छानबिन समिति पनि होइन, क्रियाशील सदस्यता वितरण समिति हो त्यो। यहाँ निर्णय हुन्छ। त्यहाँ शेरबहादुर दाईका मान्छे भनेको पार्टी सभापतिका मान्छे पनि छन्, शेखर दाईका पनि छन्, गगनजीको नेतृत्वमा छ, सीता गुरुङदेखि सबै मान्छे छन् त्यहाँ। त्यसले त यहाँ नीतिगत निर्णय गरेर क्रियाशील पठाउने हो नि।
त्यो नीतिगत सुन्नुहोस्, उहाँले होइन उहाँले भनेको कुरा मैले माने, एक मिनट।
अनि स्टार्टिङमै गगन थापाले त गरेन, त्यो कुतर्क हो भने नि तपाईँले।
नीतिगत कुरा गर्नुभयो नि उहाँले। क्रियाशील सदस्यको समिति छ नि त, त्यो समितिमा महामन्त्रीज्यू स्वयं संयोजक हो। उहाँले क्रियाशील सदस्यता पठाउँदै गर्दाखेरि देशभरि उहाँले त्यति हेर्न सक्नुहुन्न कि क्रियाशील सदस्य पठाउँदैछु, त्यहाँ सिम्बल नम्बर पनि हुनुपर्छ, क्रम सङ्ख्या हुनुपर्छ, त्यो राखेर पठाउनु पर्दैन। उहाँले पठाइसकेपछि पुरै देशभरि कार्यकर्ताहरूलाई पठाइसकेपछि त्यसको 10 दिन पछाडि क्रियाशीलको क्रम सङ्ख्या आएन, सिरियल नम्बर छैन भने त्यो गल्ती के मेरो हो कि उहाँको हो कि महामन्त्रीजीको हो?
ल म उहाँलाई
आज उहाँहरूले भन्दै हुनुहुन्छ सभापतिज्यूलाई, होइन मलाई क्लियर अहिले उहाँहरूले होइन, सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् न, तपाईँ आफ्नो टर्ममा बोल्नुहोस्,
त्यो सिद्धियो, त्यसमा व्याख्या चाहिएन, म भन्छु नि। होइन बोल्ने त्यो त बुझ्छु नि मैले।
तपाईँ सुन्न सक्नुहुन्न भने बोल्न पनि दिनुहोस्, होइन?
अब क्रम सङ्ख्याको कुरा थाहा छैन उहाँलाई।
अब त्यो क्रम होइन, मलाई थाहा नहुन सक्छ, तपाईँलाई थाहा छ नि त,
सुन्नुहोस्, मेनुअल सुन्नु, म तपाईँलाई बताउँ, म तपाईँलाई सुने
क्रम सङ्ख्या प्रकटनको भित्री उद्देश्य के हो
होइन? बिना
यहाँ सुन्नुहोस्, यहाँ
भन्नुहोस्, रहस्य
क्रम नम्बर राखेर
के हुन्छ भने,
पनि बताउनु,
पठाउने काम
यहाँ सुन्नुहोस्, तपाईँ यहाँबाट अहिले चाहिँ टेलिभिजन चलाउनुहुन्छ होइन, तपाईँ मेनुअल चलाउनुहुन्छ, 1 नम्बर 2 नम्बर भन्ने त्यो जुन कपी ल्याइन्छ नि, त्यो कम्प्युटर इन्ट्री हुन्छ अहिले काङ्ग्रेस पार्टीमा।
रहस्य खोल्नुहोस्।
14औं महाधिवेशनमै डिजिटलाइज भएको हो काङ्ग्रेस। काङ्ग्रेसमा 5 लाख 7 लाख 10 लाख 20 लाख 10 लाख मेनुअल राख्दा कति हुन्छ? त्यो सङ्ख्या भनेको हातले भर्न पनि मिल्छ र त्यो सङ्ख्या हाल्दा समय जाने भयो। 1 2 3 4 5 गर्दाखेरि 10वटा प्रेसमा पठाउनु पर्ने, क्रम सङ्ख्या राख्दाखेरि अर्डरमा राख्नुपर्ने, त्यो सिरियलली पठाउँदा त्यो सिरियल नम्बर यहाँ अर्डरमा कम्प्युटरले लिँदैन, कम्प्युटरले अटो नम्बर दिन्छ, त्यो अटो नम्बर नै हाम्रो क्रियाशील सदस्य हो। अब उहाँहरू, उहाँ जस्तो डाक्टर सुन्नुहोस्, उहाँ जस्तो डाक्टर चाहिँ मेनुअल र डिजिटल कम्प्युटरले के काम गर्छ भन्ने पनि थाहा छैन।
उहाँ होइन होइन उहाँ विद्वानजीको होइन, सुन्नुहोस्, अब होइन होइन उहाँहरूले जुन
बिचरा हेर्नुहोस् न बिचरा,
कुरा अहिले कार्यकर्तालाई बुझाउँदै हुनुहुन्छ, अब यसैबाट तपाईँ बुझ्नुहोस् न, यदि सिरियल नम्बरवाला उहाँहरूले पठाएको थिएन भने जब विरोध आइसकेपछि त्यो फिर्ता किन लियो, फेरि सिरियलवाला किन पठायो?
किनभने उहाँको इच्छाका लागि पठाइदिएको।
अब एउटा कार्यकर्ताले इच्छा गर्दै गर्दाखेरि उहाँले जे इच्छा गर्यो त्यही गर्न मिल्छ
किनभने सुन्नु माने होइन कार्यकर्ता होइन, सुन्नुहोस् न मान्य
त्यसमा महामन्त्री गगन थापा चुकेको हो कि होइन? क्रियाशील सदस्य वितरण प्रकरणमा ठ्याक्कै भन्नुहोस् है।
होइन, सुन्नुहोस् न, यस्तो हुन्छ, सुन्नुहोस् श्रद्धेय नेता, सुन्नुहोस् न, शेखर कोइराला, मिनेन्द्र रिजाल, कृष्ण सिटौला गइसकेपछि हाम्रो पार्टीको एउटा परम्परा मर्यादा छ। हाम्रो पार्टीमा अहिलेका महामन्त्रीभन्दा पूर्व महामन्त्रीहरू धेरै बलिया छन्। हाम्रो पार्टीमा आजको एक्जिस्टिङ जुन पावर छ नि, त्यो पावरभन्दा पूर्व पदाधिकारी पदै नआउने उहाँहरू जस्ता कति शक्तिशाली मान्छे छन्।
हो। अब उहाँ सुन्नुहोस्, अब उहाँले होइन,
दाजु भाउजूले पत्याएका मान्छे झन् शक्तिशाली छन्, बुझ्नु भएन? हाम्रो पार्टीमा जिम्मेवार योग्य उहाँलाई सोध्यो भने त यो पार्टी सुन्नुहोस्, विश्वप्रकाश शर्मा र गगन थापाले बिगारे, अब्दुल हुसेन र शेरबहादुर देउवाहरूले सपारे भन्ने व्याख्या छ।
अब जसलाई सुन्नु न, जसलाई यो थाहा छैन, सुन्नुहोस्,
सुन्नुहोस् न, यो पार्टीमा गगन थापा र विश्वप्रकाशले कम बिगारेका छन् त, शेरबहादुर र उहाँहरू जस्ता मान्छेले कम सपारेका छन् त।
मैले त्यो कुरामा डिबेट गर्न गइनँ। जो मान्छेलाई पार्टीका, जो मान्छेले
सुन्नुहोस्, यस्तो यस्तो भ्रम
तर आज डाक्टर अन्सारी पास्टर सुभाषजीले भन्नुभयो काङ्ग्रेस बिगार्ने भनेको शेरबहादुर देउवा भन्नुभयो, उहाँले आधार दिनुभयो।
सुन्नुहोस् न, म त्यही भन्दैछु, सुभाष होइन, उहाँको विचारमा र मेरो विचारमा के एउटै विचार हुन्छ भन्ने छ र? उहाँ फरक व्यक्ति हो, म फरक व्यक्ति हो, पार्टी एउटा होला, पार्टीको धरना एउटा होला, पार्टीको लेखाइ एउटा होला।
विचार चाहिँ मिल्छ, कुविचार मिल्दैन।
बोल्न दिनु, सुन्नुहोस् न, बोल्न नदिने हो भने तपाईँले जे बोले पनि भइहाल्यो, होइन?
सुन्नुहोस्, एक मुठी खाना पाउनेहरू सुन्नुहोस्, वरपर बसेर यो पार्टी सुन्नुहोस्, काङ्ग्रेस पार्टीको हामी उहाँले के बुझ्नु पर्यो भने हामी दुइटै काङ्ग्रेस हो नि, यहाँबाट यो मञ्चबाट बाहिर गएपछि हामी काङ्ग्रेस छौँ नि, भोलि गगन थापा आएपछि भने पार्टी छोड्नुहुन्न होला नि त।
अब त्यो तपाईँको कुरा त्यही हो।
गगन थापाको भन्दा सुन्नुहोस् न, हामी छोडाउँदैनौँ होला नि त।
आहा, मैले आफ्नो विचार राख्न पनि नपाउने हो र?
सुन्नु न, होइन विचार सुन्नुहोस् न, सुन्नु होइन, खुइल्याउने विचार होइन, विचार भनेको त सकारात्मक हुन्छ।
हाम्रो पार्टी त्यसै कारण ठुलो पार्टी हो, त्यसै कारण डेमोक्रेसी पार्टी हो, आफ्नो विचार राख्न पाउनुपर्छ। उहाँको विचारसँग मेरो विचार नमिल्न सक्ला, तर बोल्न त दिनु पर्यो नि।
सुन्नुहोस् न, जस्तो होइन सकारात्मक हुनु पर्यो नि, जोडले होइन बुझ्नु होइन।
उहाँले बोल्दै गर्दाखेरि जोडले बोलेर हुन्छ?
मैले अघि नै भने उहाँ इस्युमा बोल्नुहुन्न, कुतर्क गर्नुहुन्छ, त्यस्तो मान्छेसँग मेरो कुरा मिल्दैन।
अब यो यसमा कुतर्क कहाँ भयो?
तपाईँले के भन्नु भने उहाँलाई मैले, तपाईँ सोध्नुहोस् काङ्ग्रेस पार्टीको सामाजिक ढाँचा कस्तो हुनुपर्छ, विशेष महाधिवेशन उहाँलाई म सोध्छु, ए
उहाँले सुरुमै होइन म भन्छु नि त, उहाँले
अहिले नेतृत्व परिवर्तन आवश्यक छ कि चुनाव अघि?
ऋषिजी, उहाँ सुन, म बताउँछु एक एउटा, ए ऋषिजी,
शेरबहादुर देउवाको विकल्प गगन थापा हो कि आज?
मैले सुन्नुहोस् न,
अब त्यहाँबाट सुरु गर्न चाह भन्नुहोस्,
म एउटा कुरा सोधिदिनुहोस् न तपाईँ उहाँलाई, विशेष महाधिवेशनकर्ताले के के विषय उठाएका छन्
उहाँले अरे बाबा
के के
सोधिदिनुहोस् त,
होइन, उहाँ
विषय उठाएको छ?
उहाँ डाक्टरलाई सोधिदिनुहोस्, विशेष महाधिवेशनको विषयमा
सुन्नुहोस् न, उहाँले यसरी उहाँले मलाई स्कुलिङ गर्ने होइन, पढाउने होइन क्या। उहाँले सुन्न सक्नुपर्छ अथवा होइन उहाँले बोल्न दिनुपर्छ।
सोधिदिनुहोस् त के के रहेछ, म सुन्छु ल, तपाईँ सोधिदिनुहोस् के के एजेन्डा छ।
उहाँले जबरजस्ती बोलेर यदि हुने भएको भए त पार्टी कार्यालयमा त जबरजस्ती बोलिराख्नु भयो। उहाँले के भन्नुभयो मलाई, उहाँ 200 दिन पार्टी कार्यालय किन जान्छ? पार्टी कार्यालय के उहाँको हो र? नेपाली काङ्ग्रेसको पार्टी कार्यालय 10 लाख क्रियाशील सदस्य छन्, तिनीहरूको पार्टी कार्यालय हो, त्यसमध्येमा म पनि पर्छु, जान पाउँछु। अनि उहाँले के भन्नुभयो, शेरबहादुर देउवाको चाकरी गर्छ। अब यसको म क्लियर गरौँ न, उहाँले सुन्न सक्नु पर्यो नि। शेरबहादुर देउवाको घर कमसेकम डेलीको 500 मान्छे जान्छ कि चाकरी गर्न जान्छ? 500 मान्छे भेट्न जान्छ, आफ्नो समस्या सुनाउन जान्छ, उहाँको के भन्छ वस्तुस्थिति स्थिति बुझ्न जान्छ। अनि उहाँले मलाई भन्नुहुन्छ चाकरी गर्न जानुहुन्छ।
500 मान्छेले भेटेर के के भयो त सोध्नुहोस् त, 500 मान्छे भेटेर के के समस्याको समाधान उहाँलाई सोधेको मैले,
सुन्नु, फेरि तपाईँ बोल्न दिनु पर्यो कि तपाईँ आफै बोल्नुहुन्छ भने बोल्नुहोस्, होइन? त्यसकारण किन उहाँ पार्टीको सभापति हो, जसको 10 लाख क्रियाशील सदस्य हुन्छ उसको घरमा 500 मान्छे आउँदैन?
त्यही त शङ्कर पोखरेलकामा, ओलीकामा यस्तै मान्छे भेटेर बिना कारण भेटेर देशका बारेमा नसोध्ने नसोच्ने, सुन्नुहोस्, पार्टीको बुझे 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 भन्दाखेरि यो दिन आएको हो नि त उहाँ जस्ता मान्छेको।
आउँदैन? अब उहाँ के त्यहीँ उभिरहेका हुन्छ? होइन, यो गलत कुरा हो, उहाँको बुझाइ गलत हो, होइन?
सुन्नुहोस्, काम नगर्ने, पार्टीका नेताको वरिपरि जाने, बिचौलिया धन्दा गर्ने, सुन्नुहोस्, वरपर के काम छ त्यहाँ?
उहाँहरूले क्लियर कट अहिले
शेरबहादुर देउवालाई भेट्ने उहाँ जस्ता मान्छेको के काम छ? नीतिमा छलफल नहुने, काम केही नहुने, पार्टीको काम नगर्ने, भिड गर्ने, के काम छ ल भन्नुहोस् त?
अब त्यही हो, तपाईँ त्यहाँ उभिएर देखा हो र
शेरबहादुर देउवालाई भेटेर उहाँले पनि त काम लिनुभएको होला नि त।
राजनीतिक काम होला नि त, के काम छ?
उहाँ जस्तो मान्छेले आफ्नो पार्टी सभापतिलाई सम्मान गर्न सक्दैन भने उहाँले आफ्नो, सुन्नु न, तपाईँ उहाँसँग सोध्नुहोस् कि उहाँले आफ्नो पार्टी सभापतिलाई यदि सम्मान गर्न सक्दैन भने उहाँ कार्यकर्तालाई के सम्मान गर्नुहुन्छ, होइन?
मैले त गगन बाबालाई भेट्दिनँ, मैले त फोनमा केही सूचना छ, केही छलफल छ भने फोनमा कुरा गर्छु, सिद्धियो। मेरो पुरा सम्मान छ, चाकडी छैन, उहाँहरू जस्तो दास छैन।
के कार्यकर्ताले सम्मान गर्नुहुन्छ?
म क्रिटिक गर्छु, जो मान्छे आलोचना गर्छ नि त्यो मान्छे उसको साथी हो,
उहाँहरू फुल उहाँ लगायत, सुन्नुहोस्, उहाँ लगायत केही व्यक्तिहरू छन् जो टोटली शेरबहादुर देउवाको बारेमा अराजकताको हिसाबले कुरा गर्ने, उहाँको बारेमा लान्छना लगाएर कुरा गर्ने। उहाँले सुरुमै भन्नुभयो डाँडोवाला कुरा गर्नुभयो। ए बाबा, तपाईँ धेरै बौद्धिकतावाला मान्छे हो भने त तपाईँ सभापति बन्नुहोस्, मेरो शुभकामना छ नि तपाईँलाई। किन बन्न सक्नु भएन?
त्यो भइहाल्छ। होइन होइन, सभा उहाँलाई सुन्नुहोस् न, म शेरबहादुर बाबुको उमेरमा
तपाईँ सोध्नुहोस् उहाँसँग, शेरबहादुर देउवासँग क्षमता थिएन भने दुईचोटि कसरी उहाँ पार्टीको सभापति भयो, पाँचचोटि कसरी देशको प्रधानमन्त्री भयो? उहाँहरूले आज कुरा उठाउने, 24 गते भन्दा अगाडि उहाँहरूले एक शब्द बोल्न नसक्ने, आज चाहिँ उहाँहरू एक शब्दको होइन 10वटा कुराहरू मिडियामा बोल्दै हिँड्नु भएको छ। उहाँहरूलाई सोध्नुहोस् न, 24 गते अगाडि तपाईँहरू किन बोल्न सक्नु भएन यो कुराहरू?
हामीले बोलेको छ,
तपाईँहरूले विशेष महाधिवेशन किन चाहिएको थिएन? आज तपाईँहरूलाई विशेष महाधिवेशन चाहियो, आज तपाईँहरूलाई पार्टी हाइजेक गर्नको लागि यस्तै नाना थरीका कुराहरू गर्ने हो, होइन?
तपाईँको सिद्धियो कहिले कति कति मिनट बोल्ने?
त बोल्नुहोस् तपाईँहरू नै।
अब ल सुन्नुहोस्, म उहाँको जवाब त दिनु पर्यो। सुन्नुहोस्, शेरबहादुर देउवाको सान्दर्भिकता सिद्धियो भनेर हामीले आजभन्दा 5-7 वर्ष अगाडि भनेका छौँ। उहाँ बसिरहेकै नेपालको लोकतन्त्र कमजोर हुन्छ भनेर तपाईँको टेलिभिजनमा सर्च गरेर हेर्नुहोस्। रूपान्तरण अभियान चलाउँदा तपाईँले मेरा 2-3टा इन्टरभ्यू लिनुभएको छ। किन शेरबहादुर देउवाको सान्दर्भिकता सिद्धियो, किन रूपान्तरण अभियान चाहियो, किन उहाँलाई 25% राखेर अविश्वासको प्रस्ताव दिनुपर्छ, हामी देशभरि किन हिँडिरहेका छौँ भनेर आज भने होइन, हामीले 7-8 वर्ष पहिलेदेखि भन्दै आएको कुरा हो। आज देश यो अवस्थामा जान्छ भनेर हामीले पहिले प्रेडिक्ट गरेको। तपाईँको टेलिभिजनमा भनेको छु मैले, सुन्नुहोस्, तपाईँले अघि पनि भन्नुभयो, के भनेको छु? काङ्ग्रेस पार्टीको चिरहरण गर्ने काम, काङ्ग्रेस पार्टीको कुमारित्व लुट्ने काम, काङ्ग्रेस पार्टीको गरिमा घटाउने काम माओवादीसँग पिपल अलायन्स गरेपछि हामी सिद्ध्यौँ। अब नेपालमा ठुलो क्रान्ति, ठुलो परिवर्तन र ठुलो अविश्वासको कारण सुरु भयो, अब यो कसैले छेक्न सक्दैन भनेर मैले पहिल्यै भनेको, तपाईँ नोट गरेर सर्च गरेर मलाई प्रश्न गर्नुहोस्। एक दोस्रो त ल सुन्नुहोस्, दोस्रो
तर काङ्ग्रेस त धेरै पटक चुकेको छ सुभाषजी,
ऋषिजी सुन्नुहोस्, ऋषिजी
कुरा म बताउँछु,
तपाईँको सत्ताको लागि जे पनि
एउटा
उहाँलाई म बताउँछु, सुन्नुहोस्,
गर्नुहुन्छ।
ऋषिजी तपाईँ एउटा कुरा सोध्नुहोस्, उहाँले भन्नुभएको कुरा मैले सुन्नु उहाँको कुरामा केही कुरामा मेरो सहमत होला, तर एउटा कुरा तपाईँसँग मैले आग्रह गरेँ, उहाँलाई सोध्नुहोस्, यो जब माओवादीसँग एलायन्स गर्दाखेरि पार्टीको सभापतिले सिङ्गल गरे हो र उहाँका महामन्त्रीज्यूहरूले गरे होइन?
दोस्रो कुरा बताउँछु। मैले शेरबहादुर आलोचना गरेको छैन। सुन्नुहोस्, 49, सुन्नुहोस्,
उहाँसँग भएका एक मिनट बोल्न दिनुहोस्। अब उहाँसँग सुन्नुहोस्, उहाँसँग होइन सुन्नु, अब उहाँले बोल्नै दिनु।
महामन्त्रीको कुरै आएको छैन, महामन्त्रीहरूले पनि गरेको, कसले गरेन भन? उहाँ जस्तो शेरबहादुरले यो सुन्नुहोस्, शेरबहादुर देउवाले नगरेको भए महामन्त्रीहरूले गर्न सक्थे?
चिरहरण अरे भयो, चिरहरण हुँदै गर्दाखेरि उहाँ कुन दुलोमा लुकेर बस्नु भएको थियो? सुन्नु न ऋषिजी, उहाँलाई त्यति पीडा छ भने चिरहरण भयो भने चिरहरण हुँदै गर्दाखेरि उहाँ कुन दुलोमा बसिराख्नु भएको थियो?
शेरबहादुर देउवाले नगरेकोमा महामन्त्रीहरूले गर्न सक्थे? आज के हुँदैछ सुन्नुहोस्,
निस्केर त बोल्नु पर्थ्यो नि, सोसल मिडियामा बोल्न सक्नुहुन्थ्यो नि, किन बोल्नु भएन?
बोलिन, सोध्नुहोस् उहाँलाई सोध्नुहोस्, उहाँसँग इन्फर्मेसन छैन, जिरो।
रह्यो होइन, रह्यो कुरा अहिलेको होइन, हो इन्फर्मेसन छैन, त्यसैले मैले भने अहिलेको कुरा रह्यो।
त्यसैले उहाँ योग्य हुनुहुन्न इन्टरभ्यूको लागि। अब मेरो बारेमा त उहाँलाई थाहा छैन।
अब यो तपाईँ जस्तो कार्यकर्ता भएपछि मेरो योग्यता यदि फाइनल गर्ने हो भने तपाईँ आफ्नो आफू अनुहार हेर्नुहोस् र तपाईँको योग्यता के हो त्यो बुझ्नु होइन।
तपाईँ बोलेन भन्नुहुन्छ, तपाईँ बोले बोलेन ऋषिजी, कतिचोटि बोले भन्नुहोस्, बोले बोलिन,
तपाईँ त्यो हेर्नुहोस् न, तपाईँ मेरो योग्यतामा कुरा उठाउनुहुन्छ, तपाईँ मेरो बौद्धिकतामा कुरा उठाउनुहुन्छ भने तपाईँ आफै विचार गर्नुहोस् न, अरूलाई किन भन्नु पर्यो?
बोले बोलिन, यस्तो झुट पनि सुन्नु भएन नि त।
त्यसकारण यो जब एलायन्स हुँदै थियो भने बौद्धिक कुरा गर्नुहोस्, यो एलायन्स हुँदै थियो भने शेरबहादुर देउवा लगायत पार्टीका शीर्ष नेताहरू सबैले गरे हो, यो कुरा त मान्नुहुन्छ नि होइन?
कसले गरेन भनौँ?
यो जब एलायन्स भयो भने त्यो बेलामा त बोल्नु पर्थ्यो नि, कि बोल्नु परेन?
मैले के भने एलायन्स गर्ने प्रमुख जस्तो आज तपाईँलाई बताउँ, एमाले र काङ्ग्रेसको गठबन्धन भइसक्यो। म तपाईँलाई सूचना दिएँ, काङ्ग्रेस पार्टीको कहीँ छलफल छ?
सूचना के यो त मिडियामै आइसक्यो हो, मिडियामा आइसक्यो हो।
होइन होइन, छलफल छ। हिजो एमाले र माओवादीको गठबन्धन गर्ने काम पार्टीभित्र छलफल भएको हो।
उहाँको नेताको एकचोटि सोधिदिनुहोस्, उहाँको महामन्त्री तपाईँ भन्नुभयो नि गगन थापाजीको, उहाँ सुन्नुहोस्, अब म भन्छु, उहाँ गगन थापा पक्षको मान्छे भन्नुभयो होइन?
सुन्नु न, छलफल भएको हो। राति हेर्नुहोस्, ओली सुन्ने,
गगन
हामी विशेष महाधिवेशन पक्षधर हो, गगन थापा पनि हो।
होइन हो नि।
हो होइन, यो प्रकरणमा
अब म भन्छु गगन थापाजी होइन, सुन्नुहोस्, अब उहाँले यो कुरा गर्नुहुन्छ भने म स्वयं, उहाँले अहिले भन्छ नि एमाले काङ्ग्रेसको गठबन्धन भइसक्यो, उहाँले केही सूचना थाहा छैन। म आजभन्दा एक हप्ता अगाडि आजैको दिनमा म केपी शर्मा ओलीलाई शुभकामना दिन जाँदाखेरि, म शुभकामना दिँदै गर्दाखेरि उहाँले जसलाई मान्नुहुन्छ, भगवान मान्नुभयो नि अहिले गगन थापाजीलाई, उहाँ पनि 9:30 बजे राति पुग्नु भएको थियो। उहाँले अहिले सूचना उहाँले के दिनुहुन्छ?
केपी शर्मा ओली कहाँ गगन थापा?
म स्वयं मेरै अगाडि सोध्नुहोस् न, म जहाँ उभिएको थिएँ त्यहीँ उहाँ पुग्नुभयो।
त्यसो गगन थापाले के चुनावमा गठबन्धनमा पस्छ भनेर जानुभयो?
त्यसकारण उहाँहरूलाई यो थाहा छैन, होइन?
ए सुन्नु न, अब यो यस्तो मान्छेलाई के सुन्नु न, म तपाईँलाई फेरि भन्छु, म त एकदम दिक्क लाग्यो के।
उहाँहरूलाई थाहा छैन। अनि उहाँले हामीलाई बेकारमा दोष लगाउने
सुन्नु न, उहाँ केपी ओलीलाई भेट्ने महान आत्मा, गगन थापा पार्टीको महामन्त्री।
कस्तो कुरा गर्नुहुन्छ?
सुन्नु न, गगन थापाले राजनीतिक संवाद गर्न जान्छ नि, गयो होला नि नेता, उहाँ त ओलीलाई भेट्न जाने, शुभकामना दिन जाने पसल काङ्ग्रेसमा केही छैन, एउटा महाधिवेशन छ।
मैले त होइन, एउटा पार्टीको कार्यकर्ता नेता अर्को पार्टीसँग भेट्न सक्दैन, होइन होइन, किन जानै सक्दैन?
अब गगन थापासँग आफूलाई तुलना गर्ने हेर्नुहोस् त, यस्तो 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 कुरा गरेर के अर्थ छैन के।
म त क्लियर रूपमा जान मैले त भने त तपाईँलाई, म क्लियर रूपमा जाने मान्छे,
गठबन्धनको कुरा गर्न जानुभयो नि तपाईँ।
म त गठबन्धन किन, म त शुभकामना दिन गएको हो। म नेपाली काङ्ग्रेसको कार्यकर्ता नेताको हैसियतले गएको हो, म शुभकामना दिन गएको।
अनि गगन थापाले के के भन्नुभयो तपाईँलाई थाहा छ?
हाम्रो
केपी शर्मा ओलीसँग
मलाई थाहा छैन, उहाँहरू भेटघाट गर्दै हुनुहुन्थ्यो, मलाई थाहा छैन, मैले देखा हो, त्यति हो, होइन?
अब भेटघाट के कुरा, तपाईँ आज कसलाई भेट्नुभयो?
अनि उहाँले गोप्य सूचना दिइराख्नु भएको छ, सुन्नु भएन?
होइन होइन, सुन्नु,
एमाले र काङ्ग्रेसको गठबन्धन भइसक्यो भनेर गोप्य सूचना दिइराख्नु भएको छ, मिडियामा सबै ठाउँमा आइसकेको छ।
सूचना होइन, तपाईँ अहिले सुन्नुहोस्, काङ्ग्रेस
राष्ट्रसभामा होइन, सुन्नुहोस्, राष्ट्रसभामा अलरेडी के भन्छ गठबन्धन भइसक्यो। केही दिन अगाडि होइन, एक वर्ष अगाडिदेखि हाम्रो 14औं महाधिवेशन हुँदै गर्दाखेरि के भन्छ विशेष यसको 14औं महाधिवेशन र के भन्छ महासमितिको बैठक हुँदै गर्दाखेरि महामन्त्रीज्यूले भन्नुभएको थियो हामी कुनै पार्टीसँग गठबन्धन गर्दैनौँ। आज किन के आवश्यकता पर्यो कि राष्ट्रसभामा उहाँहरू गठबन्धन गर्नुभयो? तपाईँले भनिदिनुहोस् न यसको बारेमा।
सुन्नुहोस्, राष्ट्रिय सभा भनेको अहिले हाम्रो सङ्ख्या अत्यन्त कम छ टेक्निकल्ली पनि। हामी माओवादीसँग मिल्नुपर्छ या एमालेसँग मिल्नुपर्छ। भोलि संसद छैन, संसदमा कुनै बिलहरू जालान्, त्यसमा सङ्ख्या हेरेर त्यो चाहिँ फेरि जनतासँग जोडिने विषय होइन, त्यो सांसद स्थानीय तह र प्रदेशसँग मात्रै जोडिने विषय हो त्यो।
आजको बहसको विषय सुन्नुहोस् है, हामी तपाईँहरूले राष्ट्रिय सभामा कोसँग गठबन्धन गर्नुहोस् नगर्नुहोस् मतलब छैन, काङ्ग्रेसको कुरा गर्नु।
सही कुरा हो।
विशेष महाधिवेशनको पक्षमा तपाईँहरू जाने नजाने त्यहाँबाट सुरु गर्नु।
हामी कुनै हालतमा विशेष महाधिवेशनको पक्षमा जाँदैनौँ। 1 2 3 त्यहीमा भन्दैछु, यदि
किन नजाने? कार्यकर्ताको भावना अनुसार नजाने? 54% हस्ताक्षर गरेका छन् विशेष महाधिवेशनको पक्षमा, 54%।
एक्ज्याक्ट 14 के भन्छ 54% हस्ताक्षर गरेछ, कस्तो थाहा छ?
कस्तो?
म सुनसरी जिल्लाको मान्छे, म भन्दैछु, म सुनसरी जिल्लाको मान्छे, 2 वर्ष अगाडि महाधिवेशन प्रतिनिधि बितिसक्यो लाली मेहता, उहाँको सिग्नेचर छ।
ल भन्नुहोस् त, भन्नुहोस् त, ल वास्तविकता भन्नु त,
अनि तपाईँ कसरी लिनुहुन्छ?
उहाँसँग सब हावा हो।
तपाईँ कसरी लिनुहुन्छ?
सुन्नुहोस्, पार्टी अब उहाँ अबुल हुसेन,
सबै फर्जी हो।
सबैमा फर्जी भन्दिनँ, तर होइन, मैले भने त हाम्रो पार्टी छोडेर, सुन्नु न, हाम्रो पार्टी छोडेर स्वतन्त्रबाट उम्मेद्वार लडेको, हाम्रो पार्टी छोडेर अरू पार्टीबाट उम्मेद्वार भएर चुनाव लडेको व्यक्तिको सिग्नेचर छ सुनसरी
कति प्रतिशत फर्जी? महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छैनन्।
उहाँ सुन्नुहोस्, उहाँ सुन्नुहोस्,
जिल्लाबाट। अरू ठाउँबाट मैले भनिनँ।
सुनसरी जिल्लाबाट
सुनसरी जिल्ला 4 नम्बर क्षेत्र, सुनसरी जिल्ला 2 नम्बर क्षेत्र, सुनसरी जिल्ला 1 नम्बर क्षेत्रबाट, तिनटै क्षेत्रबाट पार्टी छोडेको मान्छे, पार्टी अर्को पार्टीबाट उम्मेद्वार भएको मान्छे, के भन्छ 2 वर्ष अगाडि बितिसकेको मान्य हो लाली प्रसाद मेहता, उहाँको सिग्नेचर छ,
लालप्रसाद मेहताको सिग्नेचर छ, हस्ताक्षर छ।
मैले हेरेको छु।
यस्तो छ उहाँको, सुन्नुहोस्, यस्तो के त्यहाँ पार्टी सभापति जो हुनुहुन्छ नि
सुभाषजी, तपाईँहरूले पनि कस्तो तल्लो स्तरमा ओर्लिएर काम गर्नुभयो।
अब उहाँलाई मैले के भनौँ,
हाम्रो भण्डारी सर, सुन्नुहोस्, ल यहाँ टेलिफोन लाउनुहोस्, यहाँ टेलिफोन जिल्ला पार्टी सभापति
लगाइदिनुहोस् न, मैले लगाइदिउँ,
ल लगाइदिनुहोस् फोन,
भण्डारी सरलाई लगाउनुहोस्, उहाँले स्टेटमेन्ट निकाल्नु भएको छ, उहाँ ठुलो कि जिल्लाको पार्टी ठुलो?
ल
ल लगाउनुहोस्,
मै दिँदैछु,
लगाउनुहोस्
सोध्नुहोस्,
लगाइदिँदैछु,
टेलिफोन,
ल लगाउनुहोस्,
दिनुहोस्,
फोन लगाउनुहोस्, फोन गर्नुहोस्,
ल फोन लगाउनुहोस्, यो पनि इन्ट्रेस्टिङ हुन्छ नि,
मै लगाइदिन्छु।
एकदम वास्तविकता जनतालाई बताउनुहोस्।
हो नि, वास्तविक हुन्छ। ल त्यहाँको भण्डारीलाई सोध्नुहोस्, ऋषिजीले सोध्नु, तपाईँले होइन। ल
सही कुरा हो, मैले उहाँलाई नै सोध्न लगाइदिँदैछु, होइन?
अब उहाँले के हुन्छ भने 2488 जना मान्छे पार्टी छोडेको होइन, उहाँ जो मान्छे मरो यो गरो भनेर उहाँले फेसबुकमा राख्नु भएको छ नि, सुनसरी जिल्ला सभापतिले त्यसका बारेमा बोलिसक्नुभयो।
पार्टी छोडेको
अब उहाँ ठुलो कि उहाँ अधिकारीको?
म त्यही
यस्तो फेक कुरा के, जिन्दगीभरि आफ्नो फेक कुरा गरेर नेताकामा बजारीकरण गर्ने कुरा बन्द गरौँ के, राम्रो कुरा गरौँ, काङ्ग्रेसको बारेमा सोचौँ, लोकतन्त्रको बारेमा सोचौँ, मुद्दाको बारेमा सोचौँ, समाजको बारेमा सोचौँ,
अब उहाँले होइन उहाँले होइन,
होइन? केदार भण्डारीलाई सोध्नुहोस्।
मैले उहाँलाई नै फोन लगाइरहेको छौँ।
त्यसो हुनाले
उहाँले भनेको कुरा, उहाँले जुन हिसाबले मलाई भनिराख्नु भएको छ नि, बजारी,
पार्टी सभापतिको स्टेटमेन्ट आधिकारिक कि उहाँको?
ए बाबा, साइन जसको छ, साइन जसको छ, मैले फोनै लगाउँदैछु, साइन जसको छ उसकै बारेमा कुरा गर्दैछु, गर्नुहोस्।
सिद्धियो त कुरा। ल अर्को टपिक्समा जाउँ, तपाईँ फोन लगाउनुहोस् न, ल ल यहाँ ल ऋषिजी सोध्नुहोस्, ल ऋषिजी,
पार्टी छोडेको होइन, सुन्नु सुन्नु, मै कुरा गर्दैछु, तपाईँले सुनाइदिँदैछु त, होइन
होइन होइन ऋषिजीलाई दिनुहोस् न। तपाईँ किन गर्नु, ऋषिजीले गर्नु पर्यो नि। उहाँ तपाईँले सोध्नुहुन्छ नि, म यो फलानु फलानुको नम्बरबाट बोलेको, म ऋषि धमला भन्नुहुन्छ नि उहाँ।
होइन, म फोन गरेर लगाइदिँदैछु त।
बोल्नुहोस् न, बोल्नुहोस्।
हजुर दाई, जय नेपाल दाई।
ऋषिजीलाई दिनुहोस् न, ऋषिजीले सोध्नुहुन्छ नि।
दाई, हाम्रो सुनसरी जिल्लामा
हजुर
लाल, पहिले बोल्न दिनुहुन्छ तपाईँ बोल्न दिनुहुन्छ?
ए केदार सर, म सुभाष पोखरेल पनि सँगै छु। म पनि सँगै छु है, फेरि त्यो के होइन, ल धम्क्याएर
तपाईँ धम्काइराख्नु भएको छ, यसको मतलब हो। दाई, हाम्रो लाली दाई हुनुहुन्छ नि,
हजुर,
उहाँ त बितिसक्नु भएको हो नि।
के भयो त?
उहाँको यहाँ विशेष महाधिवेशनको कुराको पहिले बोल्न, तपाईँ बोल्न दिनुहुन्छ?
होइन, उहाँले यो सबै फेक हो भन्नुभएको छ। यो कुन कुन फेक हो भनिदिनुहोस् त। तपाईँ किन ऋषिजीले सोध्नुहुन्छ नि, तपाईँ सोध्नु, तपाईँ पत्रकार के हो र?
मै भनिरहेको छु त,
उहाँ सोध्नुहोस्, उहाँको निष्पक्षता छैन के, किनभने तपाईँलाई सोध्न भनेको छैन, ऋषिले लगाउनुहुन्छ बोल्नुहुन्छ भने।
तपाईँ मलाई सोध्न लगाउनु भयो नि त। अनि दाई हाम्रो के भन्छ, रोहितले पार्टी छोडिसक्यो होइन,
को रोहित?
धरानको
धराको रोहित भनेको को?
रोहित सुब्बा।
रोहित सुब्बाको त फुकुवा भयो जस्तो पार्टीले सबै नन्दी भिङ्गी फुकुवा गरेको
यो त अहिले 3 दिन अगाडि नै हो दाई, पहिले त उहाँ यो घोषणा नहुन्जेलसम्म त
ल ल सुन्नुहोस्, सबै फेक, सभापति बोल्दै हुनुहुन्छ।
अनि उसलाई मान्छेमा निकालेको थिएन नि त, हामीले पार्टीले कारवाही गरेको थिएन नि त भाइ।
ओके।
ल सुन्नुहोस्,
अनि लाली मेहताको
लाली नेता मरेर अर्को लालीको ठाउँमा के अरे दिनेश सुवेदी आएर दिनेश सुवेदीको सही छ, कहाँको लालीको सही छ?
ल लाली मेहताले सही गरेको छ, सही गरेको छ, सुन्नु त, सही गरेको छ, सुन्नुहोस् न।
सुन्नुभयो? अनि दाई अर्को एकछिन अर्को दुईटा जुन हाम्रो, पहिले बोल्न दिनुहुन्न, तपाईँ धम्काइराख्नु भएको छैन, बोल्नै दिनुहुन्न तपाईँ।
अब ल धम्क्याउनु
को अर्को
अर्को जुन चाहिँ हाम्रो के भन्छ 2 नम्बर क्षेत्रको जो छोडेर अर्को पार्टीबाट चुनाव लडेको छ उसको दाई
को
एकजना मेहता हुनुहुन्छ के देमानगञ्जको
को नेता चुनाव लडेर यार भाइ?
ल हेर्नुहोस्, पुरै फेक, सभापति बोल्दै हुनुहुन्छ।
होइन?
ल हेर्नुहोस्, यस्तो झुट के, यस्ता त झुटै झुट छन् बजारमा।
त्यही त सभापतिलाई नै सोध्दैछु त म, झुटको कुरै होइन।
ऋषि धमलाजी जस्तो लाग्छ त।
ऋषि धमालासँग छौँ हामी।
यहाँ कुरा गर्नु, म दिँदैछु।
ल दिनुहोस् ऋषि धमलाजीलाई लाइभ गर्नु चाहिँ के देखाउनुहोस् तपाईँ टिभीमा के देखाउनु।
ल
होइन, म लाइभमा छु, प्रत्यक्ष प्रसारणमा
ल
खतम हुनुभयो
दुईजना हुनुहुन्छ, सुभाषजी र अन्सारीजी।
आहा खत्तम।
सुभाष पोखरेल
तपाईँको आएपछि ठग्ने नम्बर पनि गयो।
सुभाषजी
फेरि तपाईँ गलत कुरा नगर्नुहोस्, तपाईँ यस्तो यस्तो गलत कुरा नगर्नुहोस्
अनि तपाईँकै मित्र नेता महाधिवेशन प्रतिनिधि अन्सारीजी।
अरे त्यस्तो गर्नुहुन्न, पार्टीभित्र छौँ कि हामी,
होइन। त्यहाँ सुन्नुहोस्, पहिले
अब
तपाईँ यही पार्टीमा हुनुहुन्छ।
त्यहाँ सुन्नु न, उहाँ बोलिरहेको छ
डाक्टर साहब, डाक्टर अन्सारीले उहाँले भन्नुरहनु भएको छ कि कतिपय चाहिँ फर्जी छ हस्ताक्षर।
सुनसरीबाट गएको कुनै पनि फर्जी छैन। त्यो लाली नेताको ठाउँमा हामीले के अरे दिनेश सुवेदीलाई बनाएर पठाएको लाली नेताको सही पनि होइन।
ल हेर्नुहोस्, खत्तम,
त्यसपछि आएर तपाईँको
त्यही त उहाँ भन्न दिनुहोस् न।
बेइज्जतै गर्नुभयो काङ्ग्रेसको।
पार्टीले केन्द्रीय समितिले
तपाईँले
अरे यार, मैले जे सुने त्यो भन्दैछु त,
के भन्नुभयो सुन्नुहोस् न, खाली भयो त्यो चाहिँ नियमित प्रक्रियाबाट
सुनेर हुन्छ, तपाईँले फेसबुकमा लेखेछ, अनि यति फटा कुरा लेख्न पाइन्छ?
मैले लेखेकै उहाँ फेरि तपाईँ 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 गलत कुरा मसँग नगर्नुहोस्, तपाईँ मसँग फेरि गलत कुरा नगर्नुहोस्।
तपाईँलाई कारवाही उहिले गर्नुपर्ने खास। त्यो शेरबहादुर दाईको आडमा तपाईँहरू जस्तो मान्छेलाई कारवाही नगरेर दुःख पाएको के?
उहाँ सभापतिले बोल्दै हुनुहुन्छ,
हजुर, वास्तविकता भन्नुहोस् त्यहाँ के भएको? महाधिवेशन प्रतिनिधिहरू हस्ताक्षर गरेका छन् होइन, त्यो फर्जी हो कि सही हो कि हस्ताक्षर कृत्य हो?
यता सुन्नुहोस्, हामीले उहाँहरूले के हाम्रो जिल्लाभरिको जति पनि पद खाली भएको थियो त्यसलाई प्रक्रिया पुर्याएर गरेका छौँ।
उहाँलाई बोल्न दिनुहोस्।
लाली नेताको दिगम्बत भएपछि उहाँको ठाउँमा हामीले दिनेश सुवेदीलाई बनाएको छौँ।
हो
अनि अर्को भट्टराई हाम्रो के अरे प्रेम प्रसाद भट्टराईले पार्टी छोडेर जानुभयो, उहाँको ठाउँमा हामीले तेजप्रसाद सुवेदीलाई बनाएका छौँ। को को साथीले सही गरे उनीहरूले गरेका छन्, फर्जी सर्जी केही पनि गएको छैन।
त्यसमा तपाईँ पनि विशेष महाधिवेशनको पक्षधर हो?
पक्ष विपक्ष मलाई नसुन्नु, तपाईँ अर्को टिभीमा बसेर मलाई पक्ष विपक्ष सोध्नुहुन्छ
किन नसोध्ने? तपाईँले भन्न सक्नुहुन्न? यस या नो?
होइन? तपाईँ कस्तो केटा जस्तो कुरा गर्छ ऋषिजी?
होइन, भन्नुहोस् न, तपाईँ विशेष महाधिवेशनको पक्षमा कि विपक्षमा?
तपाईँले किन जवाफ दिनुपर्ने?
होइन, यहाँ त बहस त्यसबारेमा भइरहेछ नि त।
ल के बुझ्नुभयो यसबाट?
बुझ्नुभयो? त्यसकारण होइन
ल ऋषिजी के बुझ्नुभयो? यो जनताले जान्न चाहनु पर्यो। तपाईँ उहाँ नबोल्नु न, उहाँ नबोल्नु, के तपाईँले के बुझ्नुभयो?
होइन, यो त अहिले फुकुवा भएको कुरा मात्रै गरे हो नि त होइन। त्यसकारण अहिले फुकुवा भयो, पहिले फुकुवा भयो होइन।
सुन्नुहोस्, त्यो सभापति शेरबहादुर दाई धेरै इमान्दार मान्छे हो। यो बिचमा उहाँहरू जस्ता यस्तो भिड मान्छेहरू गए जसको काम छैन, चाकडी गर्ने, बैमानी कुरा गर्ने, जालसाजी कुरा गर्ने, सोसल मिडियामा जे पनि लेखिदिने, बोलिदिने, अब सभापतिको आधिकारिक कुरा आउँदा पनि अझै जिद्दी गर्ने।
अब उहाँले भनेको कुरा होइन, हामी आज गएको हो र सभापतिकोमा उहाँले भन्न खोजेको यो फुकुवा भएको 10 दिन पनि भएको छैन फुकुवा गरेको।
अब खास होइन,
तर डाक्टर अन्सारी आज उहाँले क्लियर कट बताउनु भयो, तपाईँको कुरामा छ नि विमति राख्नुभयो नि त।
हजुर, अब उहाँहरू त राखिहाल्नुहुन्छ, उहाँहरू विशेष महाधिवेशनको पक्षधर, उहाँहरूले त राख्ने कुरै भयो नि।
म होइन, कसले राखेको विपत्ति? मैले राखेँ, ल मैले राखेँ कि सभापतिले राख्नुभयो?
हामी नियमित महाधिवेशन पक्षधर हो, हामीले त हामी नियमित हुनुपर्छ, युवा पुस्ताले चान्स पाउनुपर्छ। अहिले भएका के भन्छ जीएनजी आन्दोलनबाट जुन कुरा भइरहेछ, युवा पुस्ताहरूलाई क्रियाशील दिएर उनीहरूलाई पनि ल्याउनुपर्छ भन्ने हामी हिसाबमा हो। उहाँहरू त 4000 जुन छ 4500 हाम्रो महाधिवेशन त्यही बिचबाट छनौट गरेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँहरू। कुरा त यहाँ बाजिहाल्छ नि।
त्यो हो त। सुन्नुहोस्, 16 गते वडा गरेर 17 गते क्षेत्र गर्न सकिन्थ्यो, त्यो पनि हामीले मान्यौँ। क्रियाशील नवीकरण गर्न नियमित गर्नुहोस् भनेर मान्यौँ।
विशेष महाधिवेशनले 3 महिना अगाडि लेखेर दिएको त्यो सबै मान्यो। सुन्नु,
होइन, मेरो प्रश्न यहाँहरू दुवैलाई कहाँनिर भन्दाखेरि ठ्याक्कै भन्नुहोस् है, विशेष महाधिवेशनमा जसरी हस्ताक्षर भएको छ नि 54%, त्यसमा कति प्रतिशत सही छ भन्नुहोस् तपाईँ ठ्याक्कै।
मैले भनिहालेँ अघि नै, केही नभए पनि त्यहाँ 10-15% त फर्जी छ, शनाखत गराओस् न, 10% फर्जी छ।
10%, 10% फर्जी। सुभाषजी, किन यस्तो काम गरेको?
अब मैले सुन्नु न, उहाँले फर्जी भनेको सभापतिले के भन्नुभयो? उहाँलाई त्यो नभनिकन उहाँको भात भान्सा चल्दैन के यहाँ कोही मान्छेको राजनीतिक भात भान्सा चल्दैन। मैले खाने भने होइन, यस्तै ठगी जालसाजी कुरा गरे।
अब
सुन्नु, अब 15% भन्नु तपाईँलाई सुन्नुहोस्, कुन नेपालको नागरिकता लिएर आउनु पर्ने अबुल अन्सारीलाई, कुन के अरे यो विदेश जाने पासपोर्ट लिएर आउनु पर्ने, राष्ट्रिय परिचय पत्र लिएर आउनु पर्ने?
उहाँले
तपाईँ शनाखत गर्न मान्छे उभ्याउनु होला नि, विशेष महाधिवेशन गरेर निर्णय गर्न भन्नुहोस् सभापतिलाई, अनि हामी उभिएर लिएर आउँछौँ।
त्यसको लागि त कुरा भइरहेछ त, आज त प्रुफ भइसक्यो, आज प्रुफ भइसक्यो विशेष महाधिवेशनको।
उहाँको मुखले भनेको भएन नि। ल, उहाँको पसिना आयो, मुख बन्द भयो, सभापतिले दिएको जवाफमा उहाँको ना।
सुन्नुहोस् न, महाधिवेशन सुन्नु, महाधिवेशनको विशेष, आहा तपाईँ सुन्नु न, त्यो जबरजस्ती कुरा हो।
अब यस्तो कुरा के गर्नु, यो विषय बन्द गर्नुहोस्। मेरो साथी हो, लाज ढाकिदिनुहोस् के, होइन, लाज ढाकिदिनुहोस् के प्लिज।
तपाईँ महाधिवेशनको अलरेडी विशेष महाधिवेशनको सुन्नु न, तपाईँ अघि नै भनिसक्नुभयो,
माफ। उहाँलाई बोल्दा बोल्दा हेर्नुहोस् पसिना आएको बिचरा, कति गलाउनुहुन्छ तपाईँ।
महाधिवेशन, विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको छ। अहिलेको कार्य समितिले सुन्नुहोस्, अहिलेको कार्य समिति अब
अब उहाँलाई सुन्नुहोस्, अब उहाँलाई के भन्नुहुन्छ भने विमलेन्द्र निधि भइसक्नु, विमलेन्द्र निधि के उहाँले त सिकेको छ नि त।
तर आज जुन किसिमको तर्कहरू वितर्कहरू भइरहेछ नि त, विशेष महाधिवेशनको पक्षमा कति प्रतिशत छन्?
यस्तै गलत कुराहरू भनेर हुँदैन। सुन्नु ऋषिजी, सुन्नु
तपाईँ भनिरहनु 54
तपाईँलाई म बताउँछु, सुन्नुहोस्,
ऋषिजी बोल्न दिनुहोस् न।
हस्ताक्षर गरे हो भनिरहनु भएको छ, 15% फर्जी भन्नु, 10 होइन 15 भन्नुभयो अहिले।
उहाँ जस्तो झुट सुन्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई बताउँछु।
हजुर,
हामीले 28 गते किन बुझाउनु पर्ने थियो भने केन्द्रीय समिति सुरु भएको थियो, त्योभन्दा बढी हामी महाधिवेशनप्रति हस्ताक्षर गराउन सक्थ्यौँ। अहिले पनि हामीसँग 500 साथीहरूले हस्ताक्षर गरेर दिनुभएको छ। तपाईँ भोलि आउनुहुन्छ भने हामी प्रेस नोट देखाउँछु, थप पूरक थप 500 हाम्रा साथीहरूले सम्पर्क गरिरहनु भएको छ, भेटघाट गरिरहनु भएको छ।
थप 500।
सुन्नुहोस्, होइन विशेष म अब तपाईँ
आजैको मितिमा सूचना जारी भइसक्यो कि विशेष महाधिवेशनको औचित्य समाप्त भयो। एक अर्को कुरो, उहाँहरू जुन कुरा अहिले उठाइराख्नु भएको छ, आजै पार्टीको सुन्नुहोस्, पार्टीको जुन आजको बैठक थियो त्यो बैठकमा टोटलमा 5 जना बाहेक अरू कोही विशेष महाधिवेशनको पक्षमा छैन।
सुन्नुहोस्,
बहुमतले कार्य समिति, अहिलेको बहुमतले, कार्य सम्पादनको बहुमतले पास भइसक्यो, पारित गरिसक्यो। सूचना आइसकेको छ 1 घन्टा आधा घन्टा अगाडि कि विशेष महाधिवेशन हुन्छ, नियमित महाधिवेशन हुन्छ वैशाखमा।
हो त, हो त, तर के हुन्छ
वैशाख सुन्नुहोस्, म बोल्न दिनुहोस्, वैशाखको अन्तिममा 29, 30, 31 को महाधिवेशन, नियमित महाधिवेशनको के भन्छ सेड्युल आइसक्यो। अब यसैको बारेमा हामीले 4 तिर 14वटा कुरा, पार्टीकै कुरा कति हामीले गरिराख्नु पर्यो,
सुन्नुहोस्, उहाँहरूले जो सुन्नुहोस् न, कार्य सम्पादनले गरेको जो
सार्वजनिक गरिसक्यो त।
कार्य सम्पादन समितिले गरेको निर्णय नमान्ने तपाईँहरूले?
सुन मान्ने, हामीले मान्यौँ त। त्यो विधानको धारामा उहाँहरूले कहिले राख्नुभयो? वैशाख 28, 31 विधानको त्यही धारा होइन हो, हामीले मान्यौँ, हाम्रो नोट अब्जेक्सन भयो, हामी मान्छौँ। त्यही विधानको 72(2) मा विशेष महाधिवेशनका 40% साथीहरूले बोलाएपछि 3 महिनामा अनिवार्य बोलाउनु पर्नेछ भन्ने कुरा मान्नुपर्छ कि पर्दैन? एउटा धारा विधानको सर्वोच्चताभन्दा माथि, संविधानभन्दा माथि, संविधानको सर्वोच्चताभन्दा माथि तपाईँ हुनुहुन्छ, विधानको सर्वोच्चता माथिभन्दा काङ्ग्रेसको सदस्य छ। अब सुन्नुहोस्, एउटा धारा मान्नुपर्ने होइन।
यही विधान समितिले बनाएको होइन त्यो विधान, होइन? उहाँहरूले बोलिरहेछ होइन, उहाँहरूले बोलिरहेको छैन।
मलाई तपाईँलाई सोध्नुहोस् न, तपाईँ किन बोल्नुहुन्न ऋषिजी?
अहिले मैले बोले हो र विधानसम्म टेकेर उहाँहरूले बोले हो नि, होइन?
तपाईँलाई म के भन्दैछु, कानुनभन्दा माथि छ। उहाँलाई सोधिदिनुहोस् त, उहाँले एउटा विधान लागू हुने त्यही धारा, अर्को विधान लागू केन्द्रीय समितिले गर्नु नहुने, केन्द्रीय समिति विधानभन्दा माथि हो, पार्टी विधानले चल्छ कि केले चल्छ?
विधानले पार्टी चल्दैन, तपाईँ कहाँ काङ्ग्रेसलाई कसले चलाउँछ? शेरबहादुर देउवाले?
100% विधानले नै चल्नुपर्ने हो।
अनि
चलेको पनि त्यही भन्दैछु,
खोइ चलेको विधानले
खै चल्यो त?
चलेकै हो, नचलेको भए यो दुईचोटि तिनचोटि कसरी के भन्छ मितिहरू तोकियो, मितिहरू तोकेर पब्लिस भएको हो होइन, कसरी भएको हो?
केन्द्रीय समितिभन्दा ठुलो, सुन्नुहोस्, केन्द्रीय समितिभन्दा ठुलो 40% साथीहरू हुन् र उहाँले भने जस्तो के त्यो 40% साथीहरूको हस्ताक्षर जो छ त्यो हस्ताक्षरको कार्यान्वयन गर्ने काम केन्द्रीयको हो, केन्द्रको सभापतिको हो, महामन्त्रीको हो, केन्द्रीय सदस्यहरूको हो। उहाँहरूले आज निर्णय गर्नुभयो, हामी मान्छौँ। किनभने एउटा पार्टीको विधि छ, केन्द्रीय समितिले निर्णय गरेपछि अल्पमत बहुमत हुन्छ। आज बहुमतले निर्णय गर्यो, सर्वसम्मत हुन सकेन। त्यसमा 5 जना साथीहरूले उहाँले भने जस्तो असहमति राख्नुभयो, निस्किनु भयो, हामी मान्छौँ। तर हामी 53-54% साथीहरूले जुन विधानको धारा कोड गरेर दिएका छौँ त्यो 28 गतेभित्र विशेष महाधिवेशन हुनुपर्छ अनिवार्य।
28 गतिभित्र बाध्यकारी हो, भएन भने के गर्नुहुन्छ?
त्यो बाध्यकारी हो, त्यो बाध्यकारी हो। भएन भने के गर्नुहुन्छ? महाधिवेशन गर्छौँ।
कसरी गर्नुहुन्छ? सभापतिले चाहनु भएन भने सभापतिको अनुमति बिना कसरी गर्नुहुन्छ विशेष महाधिवेशन?
हल बुक गर्छौँ। सभापति आफै आउनुहुन्छ, उहाँलाई विदा सुन्नुहोस् सुन्नुहोस् न, सभापति सुन्नुहोस् सुन्नु एउटा कुरा, श्रद्धेय शेरबहादुर देउवालाई हामी निम्ता दिन्छौँ,
उहाँहरूले आजसम्म जबरजस्ती गरेर नै आउनु भएको हो। उहाँले अहिले भनिहाल्नुभयो नि, गर्छौँ भन्ने कुरा उहाँहरूले भनिराख्नु भएको छ, अनि विधान टेकेर गरिराख्नु भएको छ।
तपाईँको निम्ता मान्नु भएन, आउनु भएन भने
नेताहरूलाई किन आउनुहुन्न? उहाँको मात्र ठेक्का हो त्यो, चाकडीबाजहरूको मात्र ठेक्का हो, यो हामी यसमा छैन।
होइन, मैले त कुनै हालतमा मैले चाहदिनँ कि मेरो सभापति मात्रै होस्, तपाईँकै सभापति होस्, तपाईँ नै सभापतिसँग टाँसिएर बस्नुहोस्, होइन?
सुन्नुहोस् सुन, 25 वर्षदेखि सङ्गत गरेको हौँ हामीले। शेरबहादुर देउवाको हामीले आलोचना पनि गऱ्यौँ होला, सम्मान गर्छौँ। शेरबहादुर देउवालाई आजभन्दा उहाँहरूले दिएभन्दा धेरै ठुलो सम्मान दिन्छौँ। उहाँ काङ्ग्रेस पार्टीको विभाजन गर्ने, काङ्ग्रेस पार्टीमा विभाजन ल्याउने, विधान नमान्ने कुरा शेरबहादुर देउवाले गर्नु होला जस्तो मलाई लाग्दैन।
शेरबहादुर देउवाले भनिसक्नुभयो कुनै पनि हालतमा विशेष महाधिवेशनको औचित्य छैन भने।
उहाँले भन्नुभएको छैन। बहुमत साथीहरूले भन्छन्, मैले त कार्यभाग दिएको छु, साथीहरूको बिचमा एकता हुनुपर्छ, पार्टी एक हुनुपर्छ भन्नुभएको छ।
उहाँले क्लियर कुरा गर्नुभएको छ, कुनै हालतमा पनि विशेष महाधिवेशन चुनाव अगाडि हुँदैन, नियमित महाधिवेशन पनि चुनाव अगाडि हुँदैन। यदि यस्तो भयो भने सुन्नु, उहाँले अब बोल्न दिनुहोस् न, आजैको इन्टरभ्यूमा उहाँले त्यसकारण के भन्नुभएको छ, चुनाव
त्यो भन्नुभएको छैन। तपाईँले अस्ति उहाँको इन्टरभ्यू पढ्नुभयो? इन्टरभ्यू पढ्नुभयो कि पढ्नु भएन? उहाँको स्पिरिट के छ भने 54% साथीहरूको जो भावना छ त्यो भावना पनि साथीहरूको भावना हो। त्यसमा मैले कार्यवाहक सभापतिजीलाई यो विवाद मिलाउन भनेको छु। म त धेरै गतिशील छैन, पार्टीहरूको साथीहरूको कुरा सुन्नुपर्छ भन्नुभएको छ सभापतिले।
हो
कहीँ न कहीँ स्पेस दिनुभएको छ सभापतिले।
सभापति होइन, उहाँले सुन्नुहोस् न, होइन बेकारको कुरा उहाँले भनेको होइन, उहाँले जबरजस्ती उहाँले सुन्नुहोस्, उहाँले जबरजस्ती के भने
सभापतिले के हेरेर खोजेको होला भने होइन यिनीहरू उहाँ जस्तो मान्छे जान्छन् होइन, त्यो 15% झिकाइदिन्छौँ। सुन्नुहोस् न, अब उहाँले नै भन्नुभयो 15% त फेक छ, सुनसरीमा फेक रहेछ त। हेर्नुहोस् यस्तो बोल्नु भयो। अब सभापतिलाई त्यही भन्दैछ, बिहान पनि गएको छ, ए त 15% झिक्छन्, उता पनि 15% झिक्छन्, अनि कहाँबाट हुन्छ त त्यो?
होइन, त्यो फेरि त्यही कुरा गरिराख्नु भएको छ। तपाईँ बोल्न त दिनुहोस्, तपाईँ जुन कुरा बोलिराख्नु भएको छ तपाईँ खालि आफ्नै आफ्नै कुरा राख। सभापतिज्यूले यो पनि भन्नुभएको छ नि, उहाँले के भनेको छ कि विशेष महाधिवेशन र नियमित महाधिवेशन यो दुईटा फरक धार हो र, त्यो भनेको छ र कहिले?
कुन
यो दुईटै कुरालाई, दुईटै त उहाँको पार्टीकै कार्यकर्ता हो नि त, होइन?
हो? हो,
अनि उहाँले जब पार्टीको कार्यकर्ताको बारेमा बोल्दै गर्दाखेरि उहाँले दुइटैको बारेमा दुइटैलाई सम्बोधन गरेर लानुपर्छ पर्दैन?
त्यो राम्रो कुरा हो त।
त्यो मैले त्यही कुरा तपाईँलाई भन्दा तपाईँले भन्नुभयो अर्को कुरा। त्यसकारण पार्टी सभापतिले भनेको छ सबभन्दा ठुलो हाम्रो लागि चुनाव हो, होइन? अहिले राष्ट्रिय चुनाव हुँदैछ, पार्टीको चुनाव त पछि पनि हुन्छ, विशेष होस् कि नियमित होस् हामी त्यो गराउँछौँ। तब चुनावलाई पहिले हामीले ध्यानमा राखेर मध्यनजर राखेर वडादेखि लिएर केन्द्रसम्म, होइन, के भन्छ वडामा, गाउँपालिकामा, नगरपालिकामा हरेक ठाउँमा मतदाताहरू छन्, मत हाल्ने पार्टीलाई, उनीहरूको भावनालाई बुझेर अहिले नै पार्टीको महाधिवेशन गराउनु उचित हुँदैन। किन हुँदैन भने पार्टीमा खिचातानी हुन्छ, झगडा हुन्छ, वडादेखि नै हाम्रो पार्टीमा विभिन्न ठाउँमा जालझेल झमेला र साथीभाइको हराउने नीतिहरू हुन्छ, गाउँपालिकामा हुन्छ, नगरपालिकामा हुन्छ। त्यसकारण यसको लागि हामीले अहिले पार्टीको अधिवेशन नगरेर राष्ट्र चुनावमा जाउँ भन्ने हिसाबले त उहाँले बोल्या हो नि त। यो
जस्तो
अब ठ्याक्कै सुन्नुहोस् है
के उहाँले अहितको
ए
डाक्टर साहब, आज
लागि बोल्या हो र?
ऋषिजी, उहाँको करेक्सन म गराउँछु है।
तपाईँले क्लियर कट गर्नु कितना क्या है।
यो काङ्ग्रेस पार्टीको विषय भएकोले उहाँको करेक्सन गराइदिन्छु म। हाम्रो पार्टीमा जालझेल हुँदैन, ठगी हुँदैन, हाम्रो पार्टीमा प्रतिस्पर्धा हुन्छ। उहाँ चाहिँ जे भन्दै हुनुहुन्छ ओडादेखि हाम्रोमा जालझेल हुन्छ, फटा यस्तो भनेपछि काङ्ग्रेस जाग्छ? सुन्नुहोस्, हाम्रो पार्टीमा सदस्यता वितरण हुन्छ, त्यहाँ छनौट हुन्छ, त्यहाँ प्रतिस्पर्धा हुन्छ, त्यहाँ योग्यताको आधारमा प्रतिस्पर्धा गरिन्छ। मन पराएको साथीहरू छानेर आउनुहुन्छ। यस्तो कुरा नगर्नु होला। तपाईँ पनि काङ्ग्रेसै हो नि। यो ठगी हुन्छ, बेइमानी हुन्छ, त्योभन्दा तपाईँले अघि भन्नुभएको छ क्या जालसाजी हुन्छ एउटा, होइन?
मैले ठगी भने हो होइन, होइन जालसाजी भने हो, जालजेल हुन्छ भने हो, होइन?
यस्तो काम नगर्नु है, जालझेल पनि नगर्नुहोस्, हुँदैन हाम्रोमा, गर्नु हुँदैन।
किन हुँदैन? हाम्रो तलैबाट हराउन लाग्छ
ल हराउने प्रतिस्पर्धा हुँदा एउटा हार्छ जित्छ नि त, होइन?
प्रतिस्पर्धा, होइन, प्रतिस्पर्धामै यो कुरा भनिरहेको छु।
होइन।
त्यसकारण उहाँले यो कुरामा तपाईँ हेर्नुहोस् न, हरेक निर्वाचनमा हाम्रै पार्टी एउटा ग्रुप हुन्छ, हराउनमा एउटा ग्रुप हुन्छ, किन
अब दोस्रो कुरा सुन्नुहोस्
अब यहाँहरू दुवैले छ नि एउटा निष्कर्षमा त अहिले मुलुकको राजनीतिमा काङ्ग्रेसको सङ्कटमा छ नि, समस्याका समाधानमा छ नि, अब आफूलाई पुर्याउनै पर्छ।
हुँदैन? होइन?
ठ्याक्कै सुन्नुहोस् है मेरो प्रश्न।
ऋषिजी, एकदम सही, कस्तो गम्भीर कुरा उठाउनु भयो।
अब हामीले चाहिँ नि गम्भीर विषयमा छलफल गरौँ, जाँदा जाँदा एउटा निष्कर्ष दिउँ।
ओके,
तपाईँ भनिरहनु भएको छ अब रेगुलर महाधिवेशनमा तपाईँहरू सहभागी नहुने,
हुने किन नहुने?
त्यो त वैशाखमा हो नि त,
वैशाखको महाधिवेशन हामी सहभागी हुन्छौँ नि, तर अहिले हाम्रो विशेष महाधिवेशनको जुन धारा छ नि त्यो वैशाखको हामी मान्छौँ, बहुमतले गर्यो हामी मान्छौँ। विशेष महाधिवेशनको धारा पनि विधानको धारा हो, उहाँहरूले मान्नुपर्छ। विशेष महाधिवेशनमा हामीले निवेदन पो दिएको त, आउने त सबै साथी आउने हो नि, 100% सबै आउनुहुन्छ, सभापति आउनुहुन्छ, केन्द्र समिति हुनुहुन्छ नि।
देशभरिका सबै मान्छे आउँछन्, शेरबहादुर देउवा पनि सहभागी हुनुहुन्छ,
त्यो धारा भनेको
त्यस्तै नेतृत्व परिवर्तन गर्छ।
नीति नेतृत्व परिवर्तन गर्छ, हामी कार्यविधिमा छलफल गर्छौँ। मलाई लाग्छ अब 2-4 दिनमा सभापतिले हामी विशेष महाधिवेशन अभियानकर्तालाई पनि बोलाउनु होला, किनभने काङ्ग्रेस पार्टीमा शेरबहादुर देउवाले अहिलेसम्म महामन्त्रीहरूलाई बोलाउनु भएको छ होला, अरूलाई बोलाउनु भयो, हामीलाई त बोलाउनु पनि भएको छैन। कार्यवाहक सभापतिले दुईचोटि छलफल गर्नुभएको, पुणे दाइले सुन्नुहोस्, एकछिन सुन्नुहोस्, एकचोटि उहाँले बोलाउनु भयो, हामीले लिखित माग्यौँ, हामीलाई लिखित करस्पोन्डेन्ट चाहियो भन्यौँ, त्यसपछि छलफल भएको छैन।
ऋषिजी
अब छलफल हुन्छ, किन? यो विधानको व्यवस्था हो। यो विधानको व्यवस्था छलफल गर्ने कुरा प्रारम्भमा पनि भएको छ। विशेष महाधिवेशनको सन्दर्भमा
त्यसबाट तपाईँहरू ब्याक हुने सम्भावना के छ विशेष महाधिवेशनबाट?
ब्याक होइन नि, यो विधानको ब्याक 2488 जनाको हस्ताक्षर जो छ नि, म प्रतिनिधिले फिर्ता गर्न सक्दिनँ। त्यो कहाँ गयो? विशेष महाधिवेशनको हलमा छिरेपछि त्यो आफै त्यो चाहिँ प्रयोग भयो, सिद्धियो। जस्तो एउटा हतियार गएपछि फर्किन्छ त। विशेष महाधिवेशनका प्रतिनिधिका हामी 2488 जना जो हस्ताक्षर छौँ त्यसको को नेता छ र? हामी त अभियानकर्ता हौँ, सबै 2488 नै अभियानकर्ता हो। यो कसैले फिर्ता गर्न सक्दैन।
विशेष महाधिवेशनले सभापतिमा के गगन थापालाई नै चयन गर्छ?
हामी ओपन छौँ। विशेष महाधिवेशनमा गगन थापै सभापति हुनुपर्छ, विश्वजी नै हुनुपर्छ भन्ने छैन।
होइन, ऋषिजी एउटा कुरा त
यसलाई सुन्नुहोस्, यसमा शेरबहादुर देउवा आफैले पनि इच्छा राख्छ, एक वर्षका लागि हो, प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, पुणे दाइले पाउनुहुन्छ, शेखर दाइले पाउनुहुन्छ, गगनजीहरू नगर्ने सभापति नहुन पनि सक्नुहुन्छ, यसमा केही छैन,
सुन्नु होइन, शेरबहादुर देउवाजी होइन, उहाँहरूसँग एउटा कुरा सुन्नु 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 न, विशेष महाधिवेशनको सुन्नु यो
शेखर कोइरालाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्छ विशेष महाधिवेशनबाट?
बन्न सक्छ, केही छैन। तर उहाँले नीतिलाई स्वीकार गर्नु पर्यो। उहाँ
त्यो
ऋषिजी एउटा कुरा,
विशेष
शेखर कोइराला सभापति बन्न सक्नुहुन्छ?
यो नीतिमा विशेष महाधिवेशनको पक्षमा आएर बोलेमा, छलफल गरेमा उहाँलाई सभापति नबनाउन नसक्ने कुनै कुरा छैन।
ऋषिजी उहाँले भनेको कुरामा उहाँलाई एउटा कुरा सोधिदिनुहोस् न होइन, यो जुन अहिले विशेष महाधिवेशनबाट नेतृत्व चेन्ज गर्न खोज्या हो, शेरबहादुर देउवा अहिले त्यो नेतृत्वमा होइन र? उहाँ नेतृत्वमा हुँदै गर्दाखेरि विशेष महाधिवेशन गरेर उहाँलाई चेन्ज गराउनु पर्ने कारण के हो? यदि युवा पुस्ता ल्याउनै खोज्या हो भने उहाँहरू गम्भीर हुनु परेन। अहिले जेएनजी आन्दोलन बोल्न दिनुहोस्, अब जेएनजी होइन, जेएनजी आन्दोलन भयो होइन, जेएनजी आन्दोलन भएपछि युवा पुस्ताहरूलाई पार्टीमा सहभागी गराउनु पर्छ, क्रियाशील दिइसक्नुभयो उहाँहरूलाई
अब मैले दिनु, मैले प्रश्न गरेपछि जवाब चाहिएन त। ल म दुईटा कुरा, उहाँले मेजर दुईटा कुरा राख्नुभयो।
होइन?
एउटा शेरबहादुर देउवालाई परिवर्तन गरेमा हिजो किन नगरेको, आज किन खोजेको, एक। दोस्रो जेनजी आन्दोलनवाला यङ केटाहरूलाई किन क्रियाशील नदिएको, दुई। सुन्नुहोस्, तपाईँलाई म बताउँ, राजा ज्ञानेन्द्रले कु गर्नुभन्दा अगाडि गिरिजाप्रसाद कोइराला काङ्ग्रेस पार्टी संवैधानिक राजतन्त्र पक्षमा थियो। तर जब उनले कु गरे काङ्ग्रेस पार्टीले बिस्तारै आफ्नो कोर्स बदल्यो कि बदलेन? सुन्नुहोस्, जेनजी आन्दोलनपछि नेपालमा जुन राजनीतिक घटनाक्रम भयो, सभापतिहरूमाथि त्यो बेलाको सरकारसँग सरकार सञ्चालनमा जनताको आक्रोश पोखियो, त्यसपछिको परिस्थिति एउटा बदलियो।
उहाँहरूले एउटै कुरा हो, उहाँहरू एउटै क्लियर कुरा गर्न खोज्नुहुन्छ कि शेरबहादुर देउवा चेन्ज गरौँ, त्यो सम्भव छ अहिले?
सुन्नुहोस्, ल सुन्नुहोस्, शेरबहादुर
अहिले सम्भव छैन।
शेरबहादुर देउवासँग अहिले पनि सुन्नुहोस् न, पुरै कार्य समितिमा
विशेष महाधिवेशनबाट शेरबहादुर देउवालाई परिवर्तन गर्न सकिँदैन।
उहाँ मात्र होइन, सुन्नुहोस्,
90%, 80% शेरबहादुर देउवासँग छन् केन्द्रीय सदस्यहरू होइन?
शेरबहादुर, अब उहाँ यो व्यक्तिको कुरा होइन, हामी सुन्नुहोस्, तिनवटा अप्सन छ नि ऋषिजी,
अनि उहाँलाई किन चेन्ज गर्नु पर्यो? उहाँसँग त के बहुमत छैन र?
होइन, केन्द्रीय समितिमा छ, महाधिवेशन प्रतिनिधिले गर्नु परेन, 40% के हो ल,
होइन? हो, महाधिवेशन प्रतिनिधि बनाउने कसले हो? महाधिवेशन प्रतिनिधिले नै केन्द्रीय सदस्य बनाएको हो।
अनि त्यसले फिर्ता बोलाउन सक्दैन,
त्यसकारण केन्द्रीय सदस्य जतातिर हुन्छ अहिले त उसैको बहुमत हुन्छ नि।
त्यो होइन। केन्द्रीय समितिभन्दा ठुलो
त उहाँहरूले एउटा काम गर्नु पर्यो नि, महाधिवेशन प्रतिनिधि कसले बनाएको?
महासमिति
वडाको प्रतिनिधिहरू होइन?
अब उहाँ त्यति पनि उहाँलाई थाहा छैन के, मलाई कम्तीमा विधानका व्यवस्थाहरू उहाँलाई थाहा हुनु पर्यो के।
अनि वडा प्रतिनिधिहरूको भ्यू लिनु परेन? होइन, वडाको प्रतिनिधिहरूको भ्यू लिनु परेन?
उहाँलाई तपाईँलाई अघि नै ऋषिजीलाई के भने कम्तीमा कन्डिसनल मान्छे एउटा छलफल गर्न लायक मान्छे ल्याउनुहोस् भनेको हो नि त।
अब जान सुन्नुहोस् न, हामी धेरै कुरा नगरौँ।
जान तपाईँ पनि बुझ्नु पर्यो, काङ्ग्रेसका बारेमा तपाईँले पनि बुझ्नु पर्यो क्या।
अब निष्कर्ष के त काङ्ग्रेसको? निष्कर्ष के हो मलाई थाहा छ काङ्ग्रेसबाट,
केन्द्रीय समितिभन्दा माथि के छ? महासमिति छ, महासमितिभन्दा महाधिवेशन छ। महाधिवेशनका बहुमत सदस्यहरूले दिएपछि त्यो सुप्रिम अधिकार हो, सुप्रिम बढी हो, त्यसलाई कसैले रोक्न सक्दैन।
त्यसलाई कसरी रोक्न सक्दैन।
त्यो वैधानिक व्यवस्था हो, कानुनको सर्वोच्चता हो, विधिको व्यवस्थापन हो, होइन? बीपी कोइरालाका
27 गते र 28 गते विशेष महाधिवेशन हुन्छ।
हामीले 27 28 29 26 27 28 29 हामीले अब उहाँको कुरा हो त्यो के बिचरा, उहाँ न सही गर्नुहुन्छ, न यसको ओनरसिप लिनुहुन्छ, न विधानको व्यवस्था छ।
कुनै हालतमा हुँदैन होइन? कस्तो ओनरसिप? म भोटर हो, भोटरले बोल्न पाउँदैन र?
तपाईँले अपोजिसनमा भोट हाल्नु न भइहाल्यो नि, भोटरको काम भोट हाल्ने हो के।
होइन, म महाधिवेशन प्रतिनिधि हो, मैले भोट हाल्ने मान्छे नि, मैले बोल्न पाउँदैन र?
आफ्नो राय राख्ने, आउनुहोस्, राय राख्नुहोस्, भोट हाल्नुहोस्, विपक्षमा भोट हाल्नुहोस्, होइन?
गजब कुरा गर्नुहुन्छ होइन?
उहाँ नै शेरबहादुर देउबा जस्तो धेरै ठुलो शेरबहादुर देउबाले लिने निर्णय उहाँले लिन मिल्दैन, बुझ्नु भएन? उहाँ केन्द्रीय सदस्य पनि होइन, होइन होइन।
यो त उहाँले सर्वैसर्वा आफूलाई साबित गर्न खोज्या हो।
उहाँलाई मैले के भने उहाँलाई सुरुमै भनेको छु, तर्कको काम हुन्छ, कुतर्कको कुरा नगरौँ। अब विधानको व्यवस्था एउटा विधानको धारा लागू हुने, अर्को विधानको धारा लागू नहुने जबरजस्ती गर्ने भएपछि यो तर्क कि कुतर्क?
अब तपाईँहरू विशेष महाधिवेशन जाने नजाने ठ्याक्कै भन्नुहोस्।
हामी कुनै हालतमा विशेष महाधिवेशनमा किन जानु पर्यो? आजै विशेष महाधिवेशनको औचित्य समाप्त भएको नोटिस आइसक्यो।
तपाईँले भनेर हुन्छ र महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन् 54%ले।
महाधिवेशन प्रतिनिधिकै नेतृत्व गर्न भनेको केन्द्रीय कमिटीका केन्द्रीय सदस्यहरू हो। उहाँहरूको बहुमतले आज पारित गरेको हो। उहाँहरूको बहुमतले आज के भन्छ, विधान संशोधन र विधान मसौदावालाहरूले आज पारित गरेको हो कि अब हामीले वैशाखमा महाधिवेशन गराउँछौँ, अनि बिचमा कहाँबाट विशेष महाधिवेशन छिर्दैछ फेरि?
यहाँ सुन्नुहोस्, इतिहासको कालखण्डमा अहङ्कारी, ठग, पापीहरू कोही पनि, मैले यो काङ्ग्रेसमा मात्रै भनिनँ, चाहे त्यो राजा ज्ञानेन्द्र होस्, चाहे त्यो महेन्द्र होस्, चाहे आजका यस्ता अहङ्कारी विधि नमान्ने मान्छेहरू हुन्, यी अहङ्कारीहरूको पतन अवश्यम्भावी छ। यो मैले भनेको होइन, महाभारतले भनेको।
त्यसो शेरबहादुर देउवाको पतनको कुरा गरिरहनु भएको तपाईँले।
महाभारतले, सुन्नुहोस्, सुन्नुहोस्, महाभारतमा दुर्योधन भन्ने पात्र पनि आफ्नै छोरो थियो। सुन्नुहोस्, दुर्योधन राजा थिएन, युवराज थिएन, कत्रो अहङ्कार थियो, विधि मान्थ्यो, थिति मान्थ्यो। त्यसो हुनाले एउटै कोखका यस्ता कालकुट, सुन्नुहोस्, कालकुट विषहरूको पतन आन्दोलनबाट, अभियानबाट खत्तम हुन्छ।
कसरी यो कुरा मान्नुहुन्छ तपाईँ?
ल, यति कुरा
उहाँले शेरबहादुर देउवाले कार्यवाहक सभापति दिएर
उहाँले दिने होइन, उहाँ मात्र बिदा हुने होइन। विशेष महाधिवेशनले कार्यविधि बनाउँछ। कार्यविधिले सभापतिको मात्रै गराउने कि सबैको गराउने कि सभापतिजीलाई बिदाई दिने कि नदिने कि शेरबहादुरले राख्ने कि कुनै नीति विधि थितिमा छलफल गर्ने कि बाँकी नै छ नि त्यो हो।
अहिले तपाईँ त्यहाँ पुग्नुभयो। अहिले त क्रियाशील छानबिन समिति अहिले क्रियाशील वितरणको छानबिन सुरु पनि गरेको छैन। त्यो सुरु गरिसकेपछि होइन नियमितमा तपाईँ विशेष बाबा तपाईँ विशेष र नियमितकै कुरा त यहाँ भइरहेछ।
अब कहाँ छ? नियमितमा जानुभयो फेरि। विशेषको कुरा गरौँ न, धारा 72(2) प्रभावकारी हुन्छ कि हुँदैन? अब यो मजा भएन।
उहाँलाई मैले बौद्धिकता ठान्थेँ, तर उहाँले औकातको कुरा गर्नुहुन्छ। अब उहाँको औकात के होला मलाई थाहा भएन, होइन?
केही रहन्छ। फेसबुकमा लेखेको सुन्नुहोस्, सभापति उहाँले फोन लगाउनु भयो होइन भन्यो।
म कसैलाई लान्छना लगाउँदिनँ, म उहाँ जस्तो अराजक हुन पनि खोज्दिनँ। उहाँ बौद्धिकताको कुरा गर्नुहुन्छ, उहाँको बौद्धिकता नाप्ने यन्त्र ल्याएर नाप्नु होला।
सुन्नुहोस्, अराजक किन हुँदैन भने सुन्नुहोस्, फेसबुकमा लेखेको जो मान्छे छ मरेको छैन।
म उहाँलाई गलत साबित गर्न खोज्दिनँ र मैले उहाँलाई गलत भन्दा पनि भन्दिनँ। उहाँले औकातको कुरा गर्नुहुन्छ, कुनै बेला उहाँले चम्चाको कुरा गर्नुभयो, कुनै बेला उहाँले फलानुको नजिकमा घुमफिर गर्ने। उहाँलाई त यो थाहा छैन कि नेता र कार्यकर्ताको कस्तो सम्बन्ध हुन्छ। त्योसम्म थाहा नभएको मान्छेसँग तपाईँ मलाई बसाइदिनु भयो। अब तपाईँ त्यसैबाट बुझ्नुहोस्
सुन्नुहोस्
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद
उहाँको हैसियत के रहेछ।
ए ऋषिजी, ए सुन्नुहोस्,
दिन चाहन्छु। Thank you so much Subhashji.
हस् हजुर, हजुरलाई पनि धन्यवाद।
नेता सुन्नुहोस्, नेता र कार्यकर्ताको सम्बन्ध अनन्याश्रित हुन्छ। कार्यकर्ता जनताप्रति उत्तरदायी हुनुपर्छ। जनतासँग विमुख भएको कार्यकर्ता चाकडबाज हो।
अनि उहाँ जस्तो मान्छेले यो कुरा बोल्न मिल्छ?
सुन्नुहोस्, अहिले उहाँ नेताको वरिपरि हुनुहुन्छ, जनताको वरिपरि हुनुहुन्न।
होइन? उहाँले यो कुरा बोल्न मिल्छ?
तपाईँले जनताका बिचमा जानु पर्यो।
होइन?
आम नागरिक आज परिवर्तनको पक्षमा छ।
उहाँले बोलेको कुराबाट अस्पष्ट हुँदैन र क्लियर हुँदैन। उहाँ कति अराजक छ भनेर अरूको बौद्धिक नाप्छ, अरूलाई भन्छ, चाकडी गर्छ, आफू कस कसको चाकडी गरेर यहाँसम्म पुग्नु भयो होला, अर्काको नाम भन्न थाल्नुभयो।
काङ्ग्रेस पार्टी म त केही पनि छैन, म होइन,
हामी त यति स्वच्छ मान्छे हो, देशभरि काम गरिरहेको मान्छे हौँ, होइन? हामी आफ्नो खुट्टामा उभिएका मान्छे हौँ।
तपाईँ होइन, आजको विधिमा मैले उहाँको व्यक्तिगत कुरा केही गरिनँ,
सुन्नु सुन्नु ऋषिजी, उहाँले भनेको कुरा मैले भने, उहाँले भन्नुभयो तपाईँ देउवाको चाकडी गर्नुहुन्छ।
मैले त्यो भनेको छैन।
मेरो पार्टीको सभापति हो, उहाँको लागि हामी ज्यान दिन तयार हुन्छौँ।
नेतृत्वको
हामी त्यस्तो खालको कार्यकर्ता हो, तपाईँहरू जस्तो डर छेर्वा होइन, तपाईँहरू भागी भागी हिँड्ने मान्छे हो।
यस्तो के यहाँ सुन्नुहोस्, उहाँले कुटा
जब देशमा सङ्कट पर्यो, सुन्नु, जब देशमा सङ्कट पर्यो त्यो बेलामा न तपाईँ देखिनुभयो न आज विशेष महाधिवेशनको कुरा उठाउने एकजना साथी देखियो।
ल उहाँ सुन्नुहोस्, उहाँ शेरबहादुर देव, उहाँ सुन्नुहोस् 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 यहाँ सुन्नुहोस्,
के कुरा गर्नुहुन्छ तपाईँहरू? हुनु पर्थ्यो महेश बस्नेत जस्तो हाम्रो पार्टीमा पनि कार्यकर्ता एकजना पनि भएर म बाहेक कोही थिएन। उहाँले के कुरा गर्नुहुन्छ?
उहाँले कहाँ देख्नु होइन,
हाम्रो बारेमा के कुरा नाप्नुहुन्छ? उहाँले हाम्रो बारेमा के कुरा बोल्नुहुन्छ कि पार्टीको के भन्छ चाकरी गर्ने मान्छे हो, पार्टीको लागि ज्यान दिने मान्छे हो हामी, चाकरी मात्रै होइन, सभापतिको लागि सुन्नु सुन्नुहोस्, सभापतिको लागि हामी ज्यान फाल्ने मान्छे हो।
यसो तपाईँ बाँच्नु, ज्यान नदिनु होला।
उहाँले चाकरीको कुरा गर्नुहुन्छ अनि यस्तो कुरा गरेर हुन्छ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सिद्धो तपाईँको, सुन्नुहोस्, सुन्नु न, उहाँलाई उहाँ चाकडी सुन्नुहोस्, होइन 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 सुन्नुहोस् सुन्नु,
यो त फटाइ कुरा हो सरासरी। उहाँले बोल्न दिँदैमा जे पनि बोल्न पाउने हो, उहाँ छाडा कुरा गर्न पाउने हो। उहाँले गलत कुरा बोल्नु भयो हो, आफ्नो कुराहरू फिर्ता लिनुपर्छ, होइन भने उहाँले जताभावी बोल्छ।
उहाँले सुन्नुहोस् सुन्नुहोस्, उहाँ सुन्नुहोस्, सुन्नुहोस्, उहाँ सभापति कुटिँदा उहाँ जस्तो क्रान्तिकारी कहाँ थिए?
उहाँले अर्काको एजुकेसन सुन्नुहोस्, अर्काको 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 उहाँले औचित्य नाप्दैछ, अर्काको डिग्री नाप्दैछ।
तरुण दल कहाँ थियो? उहाँ जस्तो क्रान्तिकारी कहाँ थिए? सभापति र भाउजू कुटिँदा उहाँ कहाँ हुनुहुन्थ्यो क्रान्तिकारी?
आफू विचार गरोस् न। म मेरो जिल्ला लिएर गएको सभापतिलाई हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, जिल्ला लिएर गएको, प्रधानमन्त्री हुँदा चाकडी गर्न गएको के कुट्ने कहाँ हुनुहुन्थ्यो?
सुन्नुहोस् सुन्नु सुन्नुहोस् न उहाँले बोलेको कुरा।
सुन्नुहोस्, अनि ज्यान पनि दिनु परेन, बाँचिरहनुहोस्, आयु लामो होस्, तपाईँ मर्नु पर्दैन।
म 21 गते हाम्रै सभापति, सुन्नुहोस्, हाम्रो पार्टीको सभापति, एकछिन, हाम्रो पार्टीको सुन्नुहोस् न, हाम्रो पार्टीको सभापति 21 गतेको कार्यक्रममा सुनसरी जिल्लामा हुनुहुन्थ्यो।
काङ्ग्रेस पार्टीमा ज्यान नदिनु, त्यो माओवादीले दिन्छन् ज्यान, हामी दिनु पर्दैन। ल अब
21 गते 22, सुन्नुहोस् पहिले, 21 गते त्यही भन्दैछु त, जो जो
देशको बारेमा कुनै कार्यभारको बारेमा कुरा गरौँ के, यो एउटा व्यक्तिको बारेमा किन लानुहुन्छ बेकार?
किन व्यक्ति हो, उहाँ सभापति हो, पार्टीको व्यक्ति मात्रै हो र होइन?
आम जनताले देखिसके। सुन्नुहोस् सुन्नु न, सभापति भइसक्यो, शेरबहादुर देउवालाई तपाईँले भन्दा हामीले पनि सङ्गत गरेको होला। त्यसमा तपाईँले ऋषिजी यत्रो मिडियामा आउँदा सुन्नुहोस्, मिडियामा आउँदा यहाँ सुन्नुहोस्, मिडियामा आउँदा काङ्ग्रेसको कार्यभार के हुने, राष्ट्रिय दायित्व के हुने, कर्तव्यहरू के हुने, समाज यस्तो छ।
त्यसरी तपाईँले बोल्न सक्नुपर्छ, त्यसरी तपाईँले बोल्न मिल्छ? तपाईँ भन्नुहुन्छ उहाँलाई, तपाईँले उहाँले के भन्नुभयो? तपाईँ लान्छना लगाउनु भयो, डाँडो भन्नुभयो, के को डाँडोको कुरा गर्नुहुन्छ?
अब अहिले झगडामा तपाईँहरू फसिसक्नु भएको छ, द्वन्द्व विवादमा, र काङ्ग्रेसलाई तपाईँहरूले अब विभाजनको सङ्घारमा पुर्याइसक्नु।
हामी विशेष महाधिवेशनमा नेपालभरिका लोकतन्त्रवादीहरू छन् नि।
यदि म कार्यकर्ता यदि पार्टी सभापतिलाई 14 महाधिवेशनको पार्टी सभापतिलाई म मान्छु भने म मेरो पार्टीको त्यही कार्य समितिमा उपसभापति होस्, महामन्त्री होस्, सहमहामन्त्री होस्, केन्द्रीय सदस्य होस्, सबैको सम्मान म पार्टी सभापति जस्तै गर्छु। यो मेरोमा नैतिकता हुनु पर्यो। उहाँले एउटा पार्टी सभापतिको बारेमा गलत कुरा बोल्ने, महामन्त्रीको बारेमा ठिक गरेको भनेर भन्न मिल्छ?
यहाँ सुन्नुहोस् न,
उहाँको गलत धारणा हो।
फेसबुक खोल्नुहोस् त
तपाईँ। अब धेरै कुरा नगर्नुहोस्।
उहाँको फेसबुकमा सबभन्दा बढी गाली गरेको छ गगन थापालाई।
1 2 3 कुनै गगन थापा महामन्त्रीले मलाई भन्न सक्नुहुन्न।
म तपाईँलाई देखाउनुहोस्, उहाँले सुन्नु न,
तपाईँ यो कुरा गर्नुभयो, तपाईँ गगन थापाको सुन्नुहोस्, सुन्नुहोस् न, तपाईँ
तपाईँको फेसबुक देखाउनुहोस् त, म देखाइदिन्छु। झुट कुरा लेख्नुहुन्छ, सूचना प्रवाह गर्नुहुन्छ, कुरा दार्शनिक।
गलत गगन थापाको भोट माग्ने म, गगन थापाको भोट माग्ने म, उहाँको निर्वाचन क्षेत्रमा घर हुने मेरो, मैले उहाँको विजय जुलुस बनाउने, मैले उहाँको भोट माग्ने, अनि उल्टै कुरा मलाई गगन थापाको सबैभन्दा खराब लेख्ने भनेर भन्ने।
सुन्नुहोस् न,
तपाईँ तपाईँ सोध्नुहोस् न गगन थापालाई बोलाएर मैले के गरा हो उहाँको लागि, कुरा गरेर हुन्छ मैले जबरजस्ती हो तपाईँको कुरा।
फेसबुक हेरौँ न त, सूचना हेरौँ न, अघि फोन लागेको तपाईँको। उहाँ व्यक्तिमा
मैले तपाईँको
यसबारे यहाँहरूलाई छ नि आगामी दिनमा बहस गर्ने गरी बिदा गर्न चाहन्छु। Thank you so much.
हस्,
दुवैलाई धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Classic Tech, छोयो कि चल्यो।